Welcome to the podcast, sir.
धन्यवाद।
हामी आज एउटा स्ट्रक्चरमा छलफल गर्दैछौँ। आजको स्ट्रक्चर चाहिँ हामी 2007 सालदेखि हेर्दाखेरि अहिलेको पछिल्लो जुन हामीले जेनजी आन्दोलन भनिरहेका छौँ 23 र 24 गतेको, यहाँसम्म आइपुग्दाखेरिको एउटा कम्पेरेटिभ टाइमलाइन, 2007 सालको social mentality, mental state of society र त्यसलाई कस्तो आइडियोलोजीले चाहिँ लिड गर्यो र त्यो बेलाको समूहमा, अहिलेको समूह, अहिलेको समय त हामी पछि छलफल गर्छौँ केही बेरमा, अनि त्यो बेला कसरी स्क्याटर्ड सोसाइटी चाहिँ कस्तो आइडियोलोजीले एकैपटक एकुमुलेट भएर चाहिँ त्यो खालको परिवर्तन सम्भव भयो, त्यहाँबाट सुरु गरौँ न।
ओके, अब नेपाली समाज बुझ्न कठिन छ।
हजुर।
तपाईँको अरू समाजको सन्दर्भमा अहिले हिजो कति जटिल थियो बेग्लै कुरा, अहिले चाहिँ एकदम सरल साथ बुझ्न सकिन्छ। जस्तो Chinese society, German society, US society, even Turkey अलि ठुलै देश हाम्रो एसिया र युरोपका होइन, यस्ता यस्ता देशहरूको सन्दर्भ जसरी सहिलेसम्म बुझ्न सकिन्छ, आज नेपाल आज पनि बुझ्न कठिन छ। किन भन्दा तपाईँले हेर्नुहुन्छ भनेदेखि पछिल्लो तिनवटा जनगणना हेर्नुहुन्छ भनेदेखि के देख्नुहुन्छ भनेदेखि आइडेन्टिटी चाहिँ बढ्दै गइरहेको छ।
हजुर।
जात जातिको सङ्ख्या हेर्नुहुन्छ भने 103बाट 125, 125बाट 148, भाषाको सङ्ख्या नि 101बाट 123, 123बाट 132, एकदमै त्यो बढ्दो सङ्ख्यामा छ। अन्यत्र चाहिँ आइडेन्टिटी पहिचान चाहिँ काहीँ न काहीँ क्लब इन हुने होइन, मासिएर जाने एउटै पहिचान हुने सन्दर्भ छ भने हाम्रो चाहिँ अझ बढ्दैछ।
हजुर।
त्यो सन्दर्भलाई जोडेर तपाईँले हेर्नुहुन्छ भनेदेखि 2007 साल यस्तो समय देखिन्छ कि 1950-51को समय, त्यो बेलामा चाहिँ दुईवटा कुरा एकदमै प्रोमिनेन्ट देखिन्छ। एउटा त्यो बेलाको सत्ता इन्ट्रेस्टिङ छ, धेरै धेरै एउटा हिस्टोरियनहरूले नि नभइरहेको सत्ता कस्तो छ भने मलाई चाहिँ मैले चाहिँ पढाएको छैन अहिलेसम्म त्यस्तो हिस्ट्री। अब राजा जहानिया हुने एउटा हुन्छ होइन, के अरे राजाको जेठो छोरो राजा अथवा जेठो सन्तान राजा हुने चलन अन्यत्र यता जताततै यत्रतत्र सुनिन्छ। तर हाम्रोमा चाहिँ राजा पनि पुरुष प्रधान फ्यामिली लिगेसीमा राजा चलिरहेछ, जेठो छोरो राजा हुने चलन होइन। अनि सँगसँगै प्रधानमन्त्री पनि फ्यामिली ओलिगार्की के जहानिया राणा शासन भनिन्छ नि, जेठो छोरो अथवा भाइ, त्यो बिचमा चाहिँ चलिरहेको अवस्था थियो 7 साल। त्यो हाम्रो डोमेस्टिक कुरा हो। अब त्यो 7 साल चाहिँ आउँदाखेरि कतिपयले 7 सालको आन्दोलन भने साँच्चीकै के को आन्दोलन हो भनेर सोध्यो भनेदेखि राणाहरूको जुन विभाजित भए, एउटा राणाले अर्को राणालाई सकाउने सन्दर्भ मात्रै थियो।
हजुर।
त्यसलाई चाहिँ डेमोक्रेसीले अथवा क्रान्तिले चाहिँ एउटा के अरे बाटो प्रशस्त गर्नलाई सहयोग गर्यो अथवा क्रान्ति, त्यो उहाँहरूको विभाजनलाई हामीले क्रान्तिको रूपमा परिणत गर्न सक्यौँ, त्यसमा केही मान्छेहरूले भूमिका खेले भनिन्छ। त्यो आन्तरिक कुरा हो। त्यो हुन पनि हो। तपाईँले हेर्नुहुन्छ भने अलि अगाडि तपाईँको राणा शासनको सन्दर्भ हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ जङ्गबहादुरले एउटा रोल बनाएको थिए। जङ्गबहादुर सिद्धिनासाथ अर्को बहादुरले त्यो सबै रोल जङ्गबहादुरका सबै सन्तानहरूलाई लखेटेर आफ्नोतिर ल्याए। पछि चन्द्र शमशेरले फेरि शमशेर खलकहरूमा नै त्यहाँमाथि पनि कस्तो चाटुकार भनेदेखि उनी चाहिँ एउटी मात्रै श्रीमती बिहा गरे मान्छे थिए, त्यो पनि बिहा गरेर ल्याएको।
हजुर। हजुर। हजुर।
अनि त्यो बेलाको तपाईँलाई थाहा चाहिँ छैन, ल्याइते ब्याइते त्यो राजतन्त्रमा पनि लागु हुन्थ्यो, उता पनि लागु हुन्थ्यो। अनि अरू जम्मै राणाका चाहिँ अब राणा भनेपछि अयसा आराम गर्ने, उसैको हजुरबाउ के अरे जङ्गबहादुरको त 42वटा फर्मल पत्नी भनिसक्यो होइन।
हो।
अनि आफूलाई हेरेर मेरो त सबै प्योर हुन्छन् भनेर प्योर र इम्प्योर भनेर एबिसी भनेर राणाहरूलाई क्लासिफाई गरिदिए। सी त कर्नेलभन्दा माथि जानै नपाउने होइन, अनि आफ्ना प्योर जति चाहिँ सबै प्रधानमन्त्री नै हुन पाउने गरी उनले रोल बनाए। हो त्यसपछि जुन निषेधको राजनीति राणाहरूमा चल्यो त्यो चाहिँ ठ्याक्कै कहाँनिर देखिन्छ भने जस्तो तपाईँले गणेश मान्जीको अथवा बीपीको आत्मवृत्तान्तहरू पढ्नु हुँदाखेरि चाहिँ अझ लार्जली गणेश मानजीको हेर्नुहुन्छ भनेदेखि उहाँहरू चाहिँ एकदमै उहाँहरूसँग एउटा चेत थियो। किन भन्दा अर्को पक्ष चाहिँ नेपालभित्रको राणा र राजाको शासन थियो भने इन्डियामा चाहिँ भर्खरै भारत के अरे बेलायत विरोधी उपनिवेशवादको विरुद्धको लडाइँमा चाहिँ भारत सहभागी भइरहेको थियो। त्यहाँ भारतमा पढेका बीपी कोइराला लगायतकाहरू चाहिँ त्यो मुभमेन्टबाट नेपाललाई परिवर्तन हुनुपर्छ, हाम्रो त झन् आन्तरिक रूपमै दुई दुईवटा जहानिया शासनले चाहिँ खतमै पारिसक्यो भनेर त्यो प्रकारको मुभमेन्ट ल्याइरहेको बेला जहानियाहरू नै विभाजन भएपछि त्यो परिस्थिति आएको बेला थियो। तर त्यो गजब के छ भने धेरैले अहिलेसम्म विश्लेषण नगरे 7 साल हेर्दै गर्दा इभन 15 साल जतिखेर बीपी कोइराला प्रधानमन्त्री हुनुभयो होइन, लामो उसपछिको त्यो बेला कस्तो अप्ठ्यारो अवस्था छ तपाईँले हेर्नुहुन्छ भने एकातिर पुरानो मुलुकी ऐन छ। पुरानो मुलुकी ऐन 2022मा मात्रै खारेज भएको छ नयाँ मुलुकी ऐनले है।
हजुर।
सुरेन्द्रको पालाको मुलुकी ऐन चाहिँ बीपी कोइरालाले पनि चलाउन सक्नुभएको अवस्था छैन।
2019मा पनि त्यो बेलामा। हजुर
19मा ट्राई भयो, तर नयाँ मुलुकी ऐन भनेर चाहिँ अझ पछि यो के अरे सूर्यबहादुर थापा प्रधानमन्त्री भएपछि पुरानो मुलुकी ऐनलाई पनि छापेर अनि कन्टेक्स्चुअलाइज गरेको सन्दर्भहरू छन्। त्यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने त्यो पुरानो मुलुकी ऐन सूर्यबहादुर थापा कानुन मन्त्री तथा मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि बल्ल छापेको भर्सन अहिले पाइन्छ।
हजुर
त्यसमा त्यो अहिले अरू ओरिजिनल जुन 1910को मुलुकी ऐन छ नि त्यो कहीँ पनि पाइँदैन हाम्रोतिर अहिले। मैले चाहिँ अहिलेसम्म देखाएको छैन। मैले पाएको चाहिँ के अरे सूर्यबहादुरले छापेको मुलुकी ऐन मात्रै पाइन्छ। त्यहाँ चाहिँ के लेखिएको छ भने यो चाहिँ अपुरो छ, केही पानाहरू यसमा हराएका छन्, च्यातिएका छन् भनेर त्यस्तो डकुमेन्ट छापेर राखेका छौँ हामीले।
हजुर।
त्यो डकुमेन्टलाई
हाम्रो इन्स्टिट्युसनल मेमोरीमा त्यो अहिलेसम्म।
अब त्यही त, अब यहाँ तपाईँले हिस्टोरिकल इभिडेन्सको सन्दर्भमा हामी कहाँनिर छौँ भन्दा कहिलेकाहीँ हामी त्यो मुलुकी ऐनभन्दा चाहिँ झन्डै 80 वर्ष अगाडिको
हजुर।
मरेका पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश भनेर बजारमा छ्यास छ्यास्ती पाउँछौँ होइन, जुन कुरा अथेन्टिक कति हो थाहा छैन, तर त्यो त डकुमेन्ट हो नि त।
हो
जङ्गबहादुरले फर्केर आएर यहाँ भारदारहरूको सभा बोलाएर सभा मार्फत एक्नोलेज गरेर सुरेन्द्रलाई एनाउन्स गर्न लगाएर डकुमेन्ट बनाएको 108 वर्ष नेपालको मुख्य कानुन संविधान पनि त्यो बेला नभएको अवस्था, त्यो संविधान पनि थियो, कानुन पनि थियो।
हजुर।
त्यस्तो डकुमेन्टको चाहिँ कहीँ लेखाजोखा छैन, हाम्रो कहीँ छैन त्यस्तो, त्यो भने थाहा छैन। अब त्यसलाई चाहिँ त्यही भएर कतिपयले के भन्छन् भने पुरानो मुलुक यहीँ लुकायो नेपाली राज्यले भन्छन्। अब त्यो बेनिफिट अफ डाउट त भयो, के भन्दा अनि त्यसमा त्यसको अब त्यो लुकायो भन्ने सन्दर्भ चाहिँ अघि कुरा गरे जस्तै त्यो मुलुकी ऐन चाहिँ इन्ट्रेस्टिङ छ, तपाईँहरूले पनि पढ्नु भएको छ कि छैन।
लुकाउनुको तुक पनि के छ र त्यसलाई?
त्यो यस्तो ऐन छ कि यति धेरै पाना छन्, यति धेरै दफाहरू छन् जसले चाहिँ तपाईँले गर्न हुने र गर्न नहुने चिजमै मात्रै सीमित छ। तपाईँ एज ए इन्डिभिजुअल, अहिले त इन्डिभिजुअलका त इन्डिभिजुअल फ्रिडमको कुरा हुन्छ, तपाईँले के खान्छ, के गर्छ, कुन अकुपेसन अप्नाउँछ, कुन लुगा लाउँछ, कस्तो घरमा बस्छ भन्ने कानुनले निर्धारित गर्दैन नि त अहिले त।
हजुर हजुर
त्यो चाहिँ सबै त्यस्तो छ। ओके, हो त्यो सबै वर्णाश्रम व्यवस्था अहिले हामीले भनेको अहिले भने जातीयता अहिले पनि बढ्दै गएको कारणको चाहिँ मूल कारण चाहिँ त्यो दस्तावेज हो कि।
हजुर
मैले त्यहाँनिर जोड्नु खोजेँ त्यो त्यस्तो त्यहाँ के थियो भने कसले के गर्नु नहुने, कसले के गर्नु हुने, बाहुनले के गर्नु हुने, के खान हुने, के खानु नहुने, के खायो भने के सजाय हुने, कोसँग बसेर खायो भने के सजाय हुने, कसलाई बिहा गर्यो भने कुन जातमा झर्ने अथवा बढ्ने, बढ्ने त धेरै कम थियो, घट्ने नै, जात घटुवा हुने, यस्तो सबै कुरा त्यहाँ थियो कि भने त्यो एकातिर त्यस्तो डकुमेन्ट छ 7 सालमा बीपी प्रधानमन्त्री हुन्जेलसम्म होइन।
हजुर
अनि अर्कोतिर चाहिँ तपाईँले कत्रो लिबर्टीलाई एसर्ट गरिसक्नु भएको छ भने त्यो बेलामा दलित, अहिलेको दलित भनिने जातिको सन्दर्भमा यति अपहेलना र यति ऊ थियो कि कानुनमा, तैपनि क्रान्तिले चाहिँ क्रान्तिपछि चाहिँ बीपी कोइरालाले दलितलाई महासचिव बनाएर जाने, महिलाको सन्दर्भमा पनि मन्त्री बनाएर जाने, त्यो प्रकारको एउटा सामाजिक सचेतनाको कार्यक्रम र सामाजिक परिवर्तनको लागि चाहिँ काम गरेको छ कि। हो त्यो सन्दर्भ एउटा कुरा चाहिँ समाज एकदमै ब्याकवर्ड, समाजमा कानुनको बारेमा एकदमै
हजुर अनभिज्ञ नै कि अलि बढी बाँधिएको?
होइन, रूढिवादिता होइन।
हजुर हजुर
अहिले पनि तपाईँ त्यो हाम्रो समाजले कतिपय कुरा गर्नुहुन्छ र गर्नु हुँदैन भन्छ होइन। हामी नै सानो हुँदाखेरि हामीलाई नै कहिलेकाहीँ मकै रोप्नु पऱ्यो, हलो जोत्नलाई यसो अनुहारमा समाउनु पऱ्यो भने दिनु हुँदैन थियो गाउँघरतिर, हलो जोत्नु हुँदैन बाहुनले भनेर। अनि अहिले अलिकति खुल्याएको छ त्यो होइन। हामीले नै देखाएको त त्यो भने आजभन्दा हामी 70 वर्ष अगाडिको कुरा गरिरहेको छौँ, अझ 75 वर्ष अगाडि। त्यस्तो जकडिएको समाजमा त्यसरी क्रान्ति चाहिँ भएको थियो। त्यो क्रान्तिको अघि मैले जोडेको कुरा चाहिँ गणेश मान्जीको कुरा सुन्नुहुन्छ भनेदेखि उहाँले के भन्नुहुन्छ भने के अरे सुवर्णजीलाई भेट्न जाँदाखेरि क्रान्तिको लागि अब फन्डिङ खोज्दै जाँदाखेरि भेट्न जाँदाखेरि उहाँहरूको इच्छा चाहिँ पैसा माग्न जाने, सुवर्णजीले 20 लाख जति दिए भने राम्रै हुन्थ्यो होला भन्ने गरी गएको रे।
हजुर
अनि सुवर्णजीले एकाएक तपाईँहरूलाई के छ कुन्नी, म 1 करोडसम्म दिन सक्छु भनेपछि अब त त्योभन्दा अगाडि उनले चाहिँ दुईजना चाइनाको व्यापारी भेटेर 7,000 पाउँदा नै क्रान्ति भयो जस्तो, क्रान्ति अब सम्भव हुन्छ भने जस्तो लागेको थियो मलाई। 1 करोड रुपियाँ राणाबाट आउँदाखेरि यस्तो हो भनेर जुन व्याख्या गर्नुभएको छ त्यो हुँदाखेरि समाज एकदमै रूढिवादी, डेमोक्रेसीको कुरा केही पनि नभएको, तर राणाहरूभित्रको चाहिँ जुन एउटा विद्रोहको उल्लेख गर्दाखेरि र अब एउटा सर्टेन सेक्सन जसले चाहिँ फिल गरेको थियो कि राणाहरूले अलिकति पढे लेखा मान्छेहरूलाई पनि एक प्रकारले सप्रेस गरिरहेको अवस्थाको यी सानो एउटा सन्दर्भमा चाहिँ त्यो क्रान्ति भएको थियो कि होइन।
हजुर
तर त्यसले लामो परिवर्तन लिएर आएर अगाडि बढ्न गयो। त्यसमा अब राजा आफै बाधक भए। तपाईँले हेर्नुहुन्छ भने सुरुमा राजाले पनि सहयोग गरे होइन।
हजुर
अब के अरे राणाहरूलाई अप्ठ्यारोमा पार्नको लागि चाहिँ राजा आफै चाहिँ भारत भागे, भारतमा बसेर नेगोसिएसन गरे। त्यो नेगोसिएसनको बारेमा अलिकति कतिपय आशंकाहरू छन् होइन। कङ्ग्रेसलाई त्यो बेलाको आन्दोलनकारी फोर्सलाई राखेन भन्ने कुरा छ। नराखेको कारण पनि अर्को तरिकाले हेर्दाखेरि त्यो फोर्सभन्दा बलियो फोर्स चाहिँ अरू नै थियो कि होइन।
हजुर
राणाहरू फन्डिङ गर्ने राणाहरू, राणाहरूकै डिभिजन, अनि त्यसले राजाहरूको सन्दर्भ, अनि त्यसरी पनि काम गरे हुनसक्छ होइन। तर त्यो सन्दर्भमा चाहिँ जब के अरे त्रिभुवन फर्केर आए सक्सेस भएर, तपाईँले सुन्नुभएको छ सानो गौचरणमा चाहिँ उनले ओर्लेर भाषण गरेको चाहिँ अब नेपाली जनताले आफैले बनाएको संविधान मार्फत शासित हुने व्यवस्थातिर लाँदैछु भनेर भने त्यो भने पछि हामीले वकालत गरेको संविधान सभाको लेभलमा पुर्याइसकेको थियो त्रिभुवनले।
हजुर हजुर
तर एकाएक उनी 1-1.5 वर्षपछि त्यतातिर जान चाहेनन्। अब केही समयपछि त उनी बितेरै गए। अनि त्यसपछि महेन्द्रले त झन् त्यसलाई लिङ्गर गर्दै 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 चुनावमै लान अप्ठ्यारो अवस्था भएपछि त्यहाँ कस्तो अवस्था आछ भनेदेखि अहिले जहिलेसुकै क्रान्तिपछि प्रतिक्रान्तिका कुराहरू एकदमै अगाडि बढेर जान्छन् भने त्यो 7 सालमा पनि लामो समय गएको छ। चुनावै गर्नलाई तपाईँ हेर्नुहुन्छ भने बीपी कोइरालाले पनि आफू पनि कहिलेकाहीँ महेन्द्र जस्तो छन्, मैले पनि त्यस्तै गर्नुपर्छ भनेर चाहिँ के गर्न थालेँ भनेर भनिएको छ भनेदेखि आफ्नै मान्छेहरूलाई महेन्द्र कहाँ पठाउने अनि उनको मान्छे अनि गएर महाराज यो त एकदम राइट टाइम हो चुनाव गर्ने, कङ्ग्रेसले यसपालि चुनाव गर्नु भने सर्वनाक हार्छ, तपाईँले चुनाव गराउनुहोस् भनेर एकदमै राजालाई उछालेर हामी पनि छोड्दैछौँ के के भनेर तयार गरेर चुनाव गराउनु परेको थियो भनिन्छ।
हजुर हजुर।
अनि त्यसरी ए काङ्ग्रेस हार्छ भनेपछि मैले मेरो पल्ला भारी हुन्छ भनेर गराएको चुनावमा बहुमत आइसकेपछि फेरि बीपी र महेन्द्रको त्यो टसल भएपछि 17 साल आयो होइन।
अब यहाँनिर यो अलिकति मैले यहाँनिर के राख्न चाहेँ भने जस्तै बीपी कोइराला र महेन्द्रको कुरा हामीले टकरावको कुरा त बारम्बार सुनेको छौँ, पढेको छौँ। त्यो पोलिटिकल आइडियोलोजीको क्लास थियो कि पर्सनालिटी क्लास थियो कि त्यो सिचुएसन किन आयो? त्यसले नेपाललाई धेरै पछाडि धकेलो भनिन्छ। अघि हजुरले भन्नुभयो जस्तो 62-63को चाहिँ संविधान सभाको अवस्था चाहिँ त्यही बेलामा आइसकेको थियो। कतै त्यही दुईजनाको टकरावको कारणले यसलाई पछाडि।
होइन, पोलिटिकल आइडियोलोजी पनि हो, पर्सनालिटी कल्ट पनि हो, दुइटै हो। तपाईँको हेर्नुहुन्छ भने पोलिटिकल आइडियोलोजीकै सन्दर्भमा महेन्द्र आइसकेपछि के भएको छ भने पृथ्वी के अरे त्रिभुवनलाई पनि यसरी राणाहरू विभाजित भइदिन्छन्, कङ्ग्रेसको आन्दोलन सफल भइदिन्छ, म फेरि फर्केर आएर कोपीको देउताबाट राजाको रूपमा सम्मानित हुन्छु भन्ने थियो कि थिएन थाहा छैन।
अनि त्यो भइसक्यो केही समयपछि बितिहाले। तर महेन्द्र चाहिँ यस्तो अहिलेको सन्दर्भमा डेफिनेटली नेपो बेबी अब युवराजै भए होइन।
हजुर हजुर
अब उनले चाहिँ त्यो होल त्यसपछि उनले के गर्न थाल्यो भने यो this is right time to create a new history है पृथ्वी।
हजुर हजुर।
अनि त्यो बेलाको तपाईँ हेर्नुहुन्छ भने कतिपय हिस्टोरियनहरूले पनि पछि भनेका छन्। त्यसपछि उनले एउटा प्रोजेक्ट के सुरु गरिहाल्यो भने अब हुन त उहाँहरू एकदमै स्याडोमा बसेर साइड के अरे एउटा पिजडाको सुगा जस्तो हुनुहुन्थ्यो राजगद्दी त्यो बेलामा। तपाईँको हेर्नुहुन्छ भनेदेखि के अरे प्रधानमन्त्री मरिरहेछ, महारानीले गएर चाहिँ के अरे अर्को प्रधानमन्त्रीलाई जस्टिफाई गर्नलाई एकदमै आतुर हुनुपर्ने अवस्था, किन नत्र भने मलाई पनि मारिदिन्छ भन्ने अवस्था थियो त्यो बेलाको रानीहरूको। राणाले जे भन्यो त्यही गर्नुपर्ने अवस्था थियो। अनि तर त्यसलाई चाहिँ एकाएक अहिले तपाईँ हामीले सुन्छौँ नि शाहवंशको इतिहास, त्यो सबै महेन्द्रले बनायो। महेन्द्रको पालामा चाहिँ सुरुवात गरे। पृथ्वीनारायण त्योभन्दा अगाडि के पनि पाउनुहुन्न तपाईँले, त्रिभुवनको अगाडि तपाईँले के पनि पाउनुहुन्न।
कता कता त हो।
तर महेन्द्र त्यहाँ मैले त एउटा अलिकति पढेर ऊ पनि गरेको थिएँ, केही मान्छेहरू जस्तो बाबुराम आचार्य अनि बालकृष्ण सम लगायतका मान्छेहरू मिलेर चाहिँ अनि त्यसपछि एउटा प्रोजेक्टको रूपमा अब हामीले शाहवंशको इतिहासको राम्रा कुराहरू मात्रै लेख्ने हो। त्यसैमा अब तपाईँ के छ भने त्यो बेलामा यस्तो सहिलो थियो कि अहिले जस्तो थिएन कि।
हजुर।
अहिले नै हुन त एल्गोरिजम छँदैछ, तपाईँले हेर्न चाहेको कुरालाई मात्रै हेर्न सक्नुहुने बनाइदियो फेरि अहिले पछिल्लो चरणमा होइन।
हो हो।
त्यो बेलामा चाहिँ अहिले त मैले हेर्न चाहेको कुरो हेर्न पाउँछु, त्यही अनुसारको इन्फर्मेसन आउँछ। त त्यो बेला चाहिँ गभर्मेन्टले पठाएको कुरो मात्रै पढ्न र लेख्न पाइने भयो कि होइन। अनि त्यस्तो सिस्टममा चाहिँ जब तपाईँले एउटा प्रोजेक्ट नै बनाएर अब शाहवंशको इतिहास मात्रै लेख्ने, महेन्द्रमाला किताब छाप्ने, त्यहाँ शाहवंशका गुणगानका कुरा मात्रै गर्ने, उसका राम्रा कुराहरू मात्रै अथवा कहिलेकाहीँ नराम्रा कुरा भयो भने जस्तो तपाईँको हेर्नुहुन्छ भने हट्ने होइन डटी लड्ने गीत होइन।
हजुर हजुर
अब त्यसलाई अब एउटा पोलिटिकल सोसियोलोजीको विद्यार्थी भएर हेर्दाखेरि हामी वारमा जाँदाखेरि कहिले हट्न पनि पर्छ, कहिले ऊ पनि गर्नुपर्छ।
हो।
हाम्रा वारका हिस्ट्रीहरू हेर्छौँ भने हामीले अन्तर्राष्ट्रिय रूपमा नेपाल भनेर जुन पृथ्वीनारायण शाहले काठमाडौँ क्याप्चर गरेपछिको नेपालको कुरा गरेका छौँ, त्यसपछि टिबेटसँग दुईवटा वार भएको छ, चाइना टिबेट सहितको एउटा वार भएको छ, एउटा वार ब्रिटिससँग भएको छ। एउटा वार मात्रै हामीले दुईवटा वार हामीले एब्सोल्युटली जितेका छौँ टिबेटसँगको, बहादुर शाहले एक फेर, एक फेर जङ्गबहादुरले, नत्र मेजर वारहरू चिनसँग पनि भारतसँग पनि हारेकै हो कि।
हजुर
त्यो हारेको कुरालाई त स्वीकार गर्नु पऱ्यो नि, कहिलेकाहीँ जितिन्छ कहिलेकाहीँ हारिन्छ। जब तपाईँ जुवामा जानुहुन्छ हार्ने र जित्ने हुन्छ।
हजुर
त्यसलाई नै हामी हट्ने होइन डटी लड्ने भनेर सधैँ हामी जितिरहेछौँ भनेर भनिन्छ। त्यो एक लेभलले उत्साहित बनाउने एउटा कुरा हो कि, तर हामी हारे पनि थियौँ भनेर त्यो प्रकारको ऊ पनि गर्ने कुराहरू त्यस्तै गर्दै जाँदाखेरि चाहिँ हो। त्यसरी हिस्ट्री बनाएर चाहिँ अब लाने महेन्द्रको इच्छा र त्यो भने शाहवंशको हिस्ट्री बनाउँदै गर्दा त उनले त सामाजिक चेतलाई परिवर्तन गर्ने कुरा थिएन होइन।
हजुर।
उहाँहरूको त कहाँसम्म थियो भनेदेखि महेन्द्र आउँदै गर्दाखेरि दुई तिनवटा डकुमेन्ट हेर्नुहुन्छ भने उहाँको पाला एउटा के अरे भाषा आयोग बनाएको छ 1955 इस्वी सम्मतमा, मैले नेपाली वर्ष बिर्सेँ। त्यसको रिपोर्ट इन्ट्रेस्टिङ छ। त्यसको रिपोर्टले के भन्छ भने अबदेखि राजकीय भाषा पठन पाठनको भाषा चाहिँ नेपाली बनाउनुपर्छ, त्यो भयो भने मात्रै अरू भाषाहरू मर्दै जानेछन्। हेर्नुहोस् है,
कन्क्लुजन नै मर्दै जानेछ।
मर्दै जानेछ होइन।
हजुर
भने मतलब के भने कस्तो सोसाइटी बनाउन लाग्यो भन्दाखेरि त्यसपछि सबै त्यो अहिले हामीले नेपाल भनेपछि दौरा सुरुवाल, दाल भात होइन, महिलाको कुरा गर्दाखेरि साडी चोलो, त्यो जुन इमेज हामीले ढाका टोपी जुन क्रिएट गर्न खोजेका थियौँ, that was the project they started with के, त्यो भने आइडियोलोजिकल प्रोजेक्ट।
हजुर। ओके।
अब त्यसको अगेन्स्टमा महेन्द्रको प्रोजेक्टको अगेन्स्टमा उनी राजशाही एउटा के अरे सामन्तवादी फ्युडल अङ्ग्रेजीमा संस्थाको चाहिँ निरन्तरताको हिस्ट्री क्रिएट गर्न लागिरहेकातिर छ भने अर्को त्यो चाहिँ बीपी कोइराला चाहिँ जोत्नेको जग्गा हुनुपर्छ होइन।
हजुर।
प्लानिङ बनाउँदाखेरि चाहिँ के अरे किसानलाई त्यहाँ हलो जोतिरहेको किसानलाई राखेर बनाउनुपर्छ। उनको त बाउले नै राणाहरूलाई चाहिँ सबभन्दा झुत्रे त्यो के अरे जुम्लादेखि त्यो के बेच्दै आउँछन् नि, जुम्लाको कतिपय वस्तुहरू बेच्दै, त्यो बेच्दै आउने एकदमै छुत्रै लुगा लगाएको एयरपोर्टमा के अरे माथि नेपाल इन्डिया बोर्डरमा एकजनालाई भेटेपछि महाराज तपाईँ सम्पन्नताको कुरा गर्छ, तपाईँको जनताले यस्तो लुगा लगाएको छ भनेर पोस्ट गराएर अनि विद्रोह गरे भनिन्छ नि होइन।
राडी पाखी।
अहिले पनि हामी कहिलेकाहीँ प्रधानमन्त्रीलाई भन्छौँ नि तिमी समृद्धिका कुरा गर्छौ तर यहाँ यहाँ यस्ता छन् भने जस्तै त्यो बेला त्यसरी विद्रोह गर्दै गएको एक थरी मान्छे भए, अर्को थरी चाहिँ फ्युडल लिगेसीलाई कन्ट्रोल गर्दा। त्यही भएर आइडियोलोजिकल पनि हो महेन्द्र र उनको।
हजुर
अनि यी दुइटै चाहिँ फेरि पहिला साथी पनि रहेछन्। अब जस्तो हिस्ट्री पढ्दाखेरि चाहिँ अब कस्तो भने लभ एफेयर्सको कुरा हो नि, मैले कोसँग बिहा गर्ने नगर्ने भन्ने प्रकारको पनि कुरा गर्ने साथीहरू पनि हुँदाखेरि पावरको लागि त साथी साथीमा पनि फेरि खटपट भइहाल्छ भन्दाखेरि अनि त्यहाँ चाहिँ पर्सनालिटी कल्ट पनि को अगाडि जाने होइन।
हजुर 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 हजुर।
अब इन्टरनेसनल कम्युनिटीमा त्यो बेला डेमोक्रेसीको एउटा वेभ आइरहेको बेलामा फ्युडलिजम राजतन्त्रको त त्यति भाष्य थिएन होइन। डेमोक्रेसीभित्र नि सोसियलिजमको सन्दर्भमा त बीपी कोइराला चाहिँ लिड गरिरहेको थिए, उनी त कतिपय सन्दर्भमा नेहरूलाई पनि च्यालेन्ज गरेर अगाडि जान्थे। अहिले मैले नाम लिएको उहाँको इन्डियाकै पनि समाजवादी एकदमै प्रखर समाजवादी जयप्रकाश नारायण अनि राम मनोहर लोहिया जस्तासँग चाहिँ साथ लाएर उनी नेहरूसँग नि काउन्टर गरिरहेका हुन्थे। भन्दा यो चाहिँ लार्जली आइडियोलोजिकल प्लस व्यक्तिगत पनि कुरा हो, त्यो चाहिँ मजाले देखिन्छ।
पर्सनालिटी पनि
त्यही कारणले चाहिँ यी सबै हुँदै गएर चाहिँ अब एक प्रकारले पछिल्लो चरणमा हाम्रो दुर्दशा भए जस्तो पनि लाग्छ। अब तर त्यति भन्दै गर्दाखेरि पनि अब तपाईँ बिस्तारै जानुहुन्छ भनेदेखि अब फेरि समाज हेरेर नेता चल्ने चलन पनि छ कि हाम्रोमा चाहिँ होइन।
यसमै समाजले हुन त तिन जति हामी भन्ने नेताहरू लिडरहरू समाजले नै जन्माउने हो।
चाहे
नेता अथवा नेतृत्व अनुसारको समाज कि समाज अनुसारको नेतृत्व, र हाम्रो भोगाई चाहिँ के हो?
त्यसमा यस्तो हुन्छ, यो व्यवस्था, नेतृत्व र समाज तिनवटा कुरा मिल्नुपर्छ कि।
हजुर
तपाईँको अलिकति अथोरिटेरियन लिडरसिप छ भने त्यसमा नेताले समाजलाई धेरै तरिकाले ड्र्याग गर्न पनि सक्छ। अहिले जस्तो सिजिफिनले चाहँदाखेरि सोसाइटीलाई जता पनि धकेल्न सकिरहेछ, ओके होइन, जस्तो बनाऊ भने त्यस्तै बनाइन्छ पब्लिकले।
हजुर
अब जस्तो चिनको कस्तो व्यवस्था छ भने आज चिनका नागरिकलाई तपाईँ पब्लिकमा सोध्नुहोला who would be your next president भन्नुभयो भने none of them will speak out है, कसैले उत्तर दिँदैन।
हजुर।
ल सोध्नु होला होइन, मैले धेरै ठाउँ सोधेको छु होइन, त्यो त के भयो र हाम्रोमा के हुन्छ, हामी त गफ पनि नै हानिदिन्छौँ, मै हुन्छु पनि भनिदिन्छौँ होइन।
हो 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 हो।
तर त्यो त्यस्तो हुन्छ एउटा क्लोज सोसाइटीमा चाहिँ होइन।
हजुर
तर डेमोक्रेसीमा चाहिँ तपाईँको लिमिटेसन हुन्छ। तपाईँ पपुलिस्ट हुनु भएन भने, तपाईँ जनता जस्तो हुनु भएन भने तपाईँलाई कुनै पनि दिन सिधाइदिन सक्छ, केमा भोटले सिध्याउने हो है।
हो हो।
त्यो दुईवटा कुरा हामीले जहिलेसुकै भनिरहेको हुन्छ। त्यही भएर अहिले पछिल्लो चरणमा चाहिँ मैले एक दुई ठाउँ भन्ने नि गरेको छु, मुहान सङ्लो हुनुपर्छ भन्छन्। अनि मैले उदाहरण दिन्छु कि सुन्दरी जलको, बागमतीको मुहान त सग्लो छ त, त्यहाँ त तपाईँ नाकले खायो नि होइन, नुहाए पनि हुने, सबभन्दा कञ्चन पानी भनेर तपाईँ हामीले प्रशंसा गरे पानी त सुन्दरी जल छ।
हजुर हजुर। सङ्घर्ष। हजुर।
तर पशुपति आउँदै गर्दा किन त्यस्तो भयो त बागमती भन्दा प्रब्लम कहाँनिर छ भन्दा मेरो विचारमा मेरो समाजसँग प्रब्लम छ। डेमोक्रेसीमा चाहिँ लिडरसिप मात्रै एक्लै असाध्यै चोखो भएर समाजलाई सँगै लान सक्दैन, ऊ चाहिँ काहीँ न काहीँ पपुलिस्ट हुन्छ। त्यो चाहिँ अहिले धेरैले नबुझेको कुरा चाहिँ त्यो छ कि अब तर त्यसमा एउटा त्यो चाहिँ आर्ट अफ रुल पनि हो होइन। त्यो भन्दैमा तपाईँ के पनि गर्न नसक्ने भन्ने चाहिँ होइन। जनतालाई साथमा लिएर पारदर्शी भएर म चाहिँ यति चाहिँ गर्छु है, तपाईँहरूले खबरदार मलाई यतिको लागि चाहिँ साथ दिनुहोस् भन्नु भने कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ लिएर जान चाहिँ सकिन्छ होइन। तर तपाईँले भनेअनुसार चाहिँ डेमोक्रेसीमा जनता चाहिँ चल्दैन कि, उसलाई कन्सल्टेसन गरेर उसलाई पनि तिमी नै तिम्रै हो है यो एजेन्डा भनेर लान सक्ने अवस्था चाहिँ त्यो नेता चाहिँ एकदमै नेगोसिएट गर्ने, इन्ट्रेक्सन गर्ने नेता चाहिँ अहिले चाहिन्छ। नत्र भने आइडियल मान्छे मात्रैलाई चाहिँ भोट दिँदैन है। अहिले तपाईँको हेर्नुहुन्छ नि, पछिल्लो चरणमा हेर्नुहुन्छ भनेदेखि पनि हरेक ठाउँमा चुनावमा चुनाव खर्च बढ्यो बढ्यो भन्छ। कसले बढाएको त्यो? नेताले बढाएको त होइन, नेताले त पैसा खर्च गर्न चाहता होइन नि त।
हजुर
कसले बढाइरहेको हुन्छ भने त्यो कन्स्टिट्युन्सीले नै बढाइरहेको छ कि। हाम्रै मान्छे, मैले भन्ने कुरा चाहिँ के भने अरू दिन सधैँ आफ्नो तेल हालेर मोटरसाइकल चढ्छ, रक्सी नै खानु पर्दा नि आफ्नै पैसाले नै खाइरहेको हुन्छ, तर चुनाव आएपछि त्यो 2 महिना चाहिँ होइन नेताकै पैसाले मोटरसाइकल चढ्नु पर्ने, रक्सी खानुपर्ने।
हो,
अनि त्यसले गर्दा नेताको कस्ट बढाएको छ भन्ने होइन, फेरि भएन भने माहौलै बनेन भनिदिन्छ
चुनाव भएको भोलिपल्ट ऊ आफै अगाडि बोल्छ, फेरि अगाडि सरेर।
है। अनि होइन मतलब अनि त्यहाँ पैसा खर्च भएको छ अनि त्यो कसरी उठाउँछ उसले भनेर त्यो त्यसको कज प्रोज एन्ड कन्स नहेरिकन बसिरहेको छ। अनि अब त्यहाँ नगरौँ चुनाव जित्दिनँ, उसलाई बाध्यता, अनि घर बेचेर लोन गरेर पनि चुनावमा जाँदाखेरि चाहिँ पैसा खर्च गर्नुपर्ने बाध्यता बनिरहेको छ।
हजुर
भने मतलब त्यो अघि मैले भने जस्तै अथोरिटेरियन रिजाइमलाई चाहिँ त्यो आवश्यक भएन, उसलाई चुनाव जित्नु पर्दैन, त्यही भएर मेरो एजेन्डा यो हो भन्छ, पुलिस लाउँछ, आफ्नो अथोरिटी उ गर्छ, विरोध गर्नेलाई थुनिदिन्छ, ल एन्ड अर्डर मेन्टेन गर्छ, त्यसरी जान्छ होइन।
हजुर।
तर डेमोक्रेटिक रिजाइममा चाहिँ that is त्यो फेरि त्यसको मतलब मैले त्यो निरङ्कुश समाजलाई कहिले पनि एप्रिसिएट गरे होइन। हाम्रो समाज बरु अलिअलि भ्रष्ट बढी नै भए पनि हाम्रै समाज डेमोक्रेसी नै राम्रो हुन्छ, किन भन्दा त्यहाँ चाहिँ पब्लिकका सेहरू हुन्छन्, त्यसलाई बिस्तारै घटाउने कुरा हो। मैले घटाउने कुरामा चाहिँ के भने भने नेताले अब जनतासँग नेगोसिएसन गर्नु पर्यो। नेताले पहिला नेता दुईवटा जस्तो त्यहाँ नि उपाय पनि बताइरहेको हुन्छु। अहिले जस्तो दुईवटा मेजर उम्मेदवार अथवा बढीमा तिनवटा उम्मेदवार एउटा कन्स्टिट्युन्सीको मिलेर उनीहरूको चाहिँ कमिटमेन्ट के हुनु पऱ्यो भने चुनाव हार्ने जित्ने हुन्छ, तपाईँ हामी तिनजना मध्ये एउटाले जित्ने हो, let us agree not to pour money in the name of election campaign. हामी इलेक्सन क्याम्पेनको लागि चाहिँ पैसा खन्याउँदैनौँ भने तपाईँ र हामी एग्री गरौँ, जसले हार्छ जित्छ भनेर गयो भने चाहिँ तिनीहरूले पनि नमाग्न पनि सक्छन्, मागे पनि पाउँदैनन् होइन।
यति नै मात्रै गर्ने हो भने पनि पछिल्लो समयको समस्याहरू जति भ्रष्टाचारको त धेरै।
एक्ज्याक्टली हो, त्यही भएर उपाय पनि छ होइन, तर मान्छे लोभी हुन्छ, आफू सकेसम्म अरू के अरे एक घन्टालाई भने जिते जस्तो फिल गर्न चाहन्छ, जित्दैन भने नि जित्छु कि भनेर ट्राई गरेर त्यो पैसा खर्च गर्ने हो कि होइन।
हजुर हो।
त्यो भन्दाखेरि यहाँ करेक्सन गर्ने मेकानिजम छ। अहिलेको rule of art of rule भनेर चाहिँ उहाँहरूसँग कम्युनिकेसन गरेर नै जानुपर्छ, तर काहीँ न काहीँ इमोसनल, काहीँ न काहीँ एक प्रकारको त्यो समन्वयकारी भूमिकामा चाहिँ जानुपर्छ। तपाईँले जे भन्यो त्यही मानेर जानेवाला चाहिँ कार्यकर्ताहरू हुँदैन यसमा चाहिँ अहिले।
यही सन्दर्भमा अर्को कुरा पनि त होला, जस्तै पोलिटिकल आइडियोलोजी अनुसार पनि त जान सक्ला भोट त, खालि हामीले अट्र्याक्सन र।
त्यो चाहिँ मैले भन्ने गरेको कुरा के छ भने त्यो पोलिटिकल आइडियोलोजी अथवा हामीले पढाउँछौँ एउटा एथनिक कम्युनिटी हुनलाई चाहिँ स्ट्रङ we feeling हुनुपर्छ भन्छौँ कि होइन।
हजुर
त्यो चाहिँ अहिले अलिकति त्यो हामीले लिएको अर्थव्यवस्था, हामीले अपनाएको मोड अफ प्रोडक्सन जे भन्छौँ त्यसले अहिले त्यो बन्न दिँदैन। हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने अलि अगाडिसम्म चाहिँ वी फिलिङको कम्पोनेन्टहरू थियो, हामी भन्ने समुदाय, पार्टी, आइडियोलोजी, त्यहाँ पनि एउटा कमिटमेन्ट पनि थियो नि त आइडियोलोजीको लागि। मान्छेहरूलाई के भनिन्थ्यो के अरे काङ्ग्रेस, कम्युनिस्ट अथवा पञ्च मण्डली, जे जे शब्द प्रयोग हुन्थ्यो त्यो बेलामा होइन, त्यसको आफ्नै रूपहरू हुन्थ्यो कि तपाईँले देख्न सक्ने भिजिबल हुन्थे उहाँहरू।
हजुर
कमरेडसिप पनि एकदमै दह्रो हुन्थ्यो, जय नेपाल भन्नेहरूको एउटा समूह हुन्थ्यो, लाल सलाम भन्नेको एउटा समूह, उसको लवाइ खवाइले चाहिँ पहिचान गर्न सक्ने, तपाईँले क्वेसन गर्ने परम्परा कम हुन्थ्यो। तर अहिलेको ओपन सोसाइटीमा चाहिँ यस्तो भइदियो कि सबै कमरेड पनि भइदिने, सबै जय नेपाल पनि भनिदिने, तर लार्जली चाहिँ हामीले हिजो मण्डलले भने जस्तो चरित्र चाहिँ सबैतिर छाइरहेको छ कि।
हजुर
फेरि त्यसलाई मैले व्यक्तिलाई दोष पनि दिन्न। मैले अहिले दुईवटा कुरा भनेको छु, मोड अफ प्रोडक्सन अथवा हामीले लिएको जुन विकासको नीति जसमा चाहिँ तपाईँ बजार भएन भने बजारलाई एकदमै प्राथमिकता दिएको नीति र गोजीमा पैसा भएन भने मर्न पर्ने नीति। तपाईँलाई याद छ कि छैन, आज पनि हाम्रोमा अझै राम्रो चाहिँ के छ भने आज पनि मेरो विचारमा 20-25% मान्छे नेपाली चाहिँ एडल्ट काम नगरी पनि खाइरहेको होला। उसले वर्षमा 4 दिन 5 दिन 6 दिन क्रुसियल डेमा बाहेक घरमा पनि काम नगरी नै खाइरहेको अवस्था होला कि। त्यो हाम्रो पहिलाको क्यासलेस इकोनोमीको हो होइन, स्टोरेजको क्षमता हाम्रो होइन।
हजुर। उत्पादन आफ्नै थियो।
कहिलेकाहीँ तपाईँसँग यसपालि खाद्यान्न पुगेन, मैले आज बिहानै क्लासमा भन्दै थिएँ, बारी धान चाहिँ रोपिसकेको छु, फल्न थालेछ, तर अहिले अब 2 मुरी धानले मलाई पुगेन भने तपाईँ कहाँ गएर हेर न मलाई त अहिले खाँचो पऱ्यो, त्यो धान फलेपछि दिन्छु, मलाई धान ल्याऊ त भनेर तपाईँको भगारीको धान खाएर पनि बाँच्ने अवस्था हाम्रोमा अहिले पनि छ केही केही उसमा, तर पहिला त जम्मै त्यही थियो होइन।
हजुर, हो। छ। हजुर।
हो त्यो सोसल अर्डरमा रहँदाखेरि चाहिँ उही फिलिङको कुरा हुन्थ्यो होइन। अब अहिले काठमाडौँमा अथवा सहरमा अथवा लार्जली पपुलेसनमा चाहिँ त्यो सम्भावनै छैन, तपाईँसँग पनि छैन स्टोर, अनि कहाँबाट मैले तपाईँसँग माग्ने कि होइन। अनि अब त्यो त्यहाँ देखाए धान त मैले दिइनँ भने नि मेरो नि लिनु छ भने तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्थ्यो। तर आज त तपाईँको मोबिलिटी कहाँ हो, भोलि कहाँ हुनुहुन्छ थाहा पनि छैन। तपाईँ मेरो नेबरहुडको मान्छे हो कि होइन, सहरमा हुँदाखेरिको हेर्नुहोस् न, चिने पनि छैन, तपाईँलाई एसुरेन्स पनि छैन, भोलि उसले सपोर्ट गर्छ भन्ने ग्यारेन्टी पनि छैन भनेदेखि तपाईँसँग भयो भने दिनुहुन्न, छैन भनिदिनुहुन्छ।
हो, हो,
that is how त्यो we feeling भन्ने कम्पोनेन्ट छ नि, त्यो चाहिँ डे टु डे कमजोर भइरहेछ भन्नु तपाईँमा भएका रिस्क फ्याक्टरहरूले चाहिँ त्यो कम भइरहेछ र त्यो चाहिँ राजनीतिमा पनि देखिन्छ।
हो।
हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो अब चाहिँ 48 सालसम्म अलिअलि थियो होला हामी भन्ने, त्यो भएर केही मान्छे चुनाव पनि पैसा नभए नि जितेर आए।
हजुर।
अनि त्यो चाहिँ बिस्तारै चुनावहरू हुँदै जाँदा 64मा जब माओवादी सहितको चुनाव भयो, त्यसपछि त झन् त्यो we feeling चाहिँ एकदमै विक भयो। माओवादी जब सहर पस्यो, एउटा अब फर्चुनेट भनौँ भने सहरीकरण विस्तार भयो होइन।
हजुर।
अनफर्चुनेटली चाहिँ त्यो के अरे क्यास ट्रान्ज्याक्सन चाहिँ एकदमै बढी भएर चाहिँ मान्छे त्यो कृषि अथवा त्यो उही फिलिङमा पर निर्भरता जुन थियो आपसमा तपाईँ र मेरो सम्बन्धको गाँठोहरू, त्यो चाहिँ बिस्तारै कमजोर हुँदै गएर चाहिँ अब चाहिँ सबै इन्डिभिजुअलिस्टिक भइसक्यो। त्यही भएर अहिले चाहिँ कलेक्टिभ भर्सेस इन्डिभिजुअलिजममा के आइडियोलोजी नै अहिले इन्डिभिजुअलिजम।
हजुर।
त्यही भएर तपाईँ हेर्नुहुन्छ भने दलहरूभित्र पनि
हो,
दलीय कुरा होइन, त्यहाँ सानो सानो गुट बनाएर बसेको हुन्छ भने अब त्यो गुटभित्र चाहिँ के भने म होइन, त्यो म भन्ने हामीबाट चाहिँ अहिले ममा आइसकेको कुरा चाहिँ त्यो ग्लोबल इकोनोमिक यथार्थले गर्दाखेरि हामी कहाँ आइसकेको अवस्था छ।
हो।
त्यही भएर पोलिटिकल तपाईँले थियोरिटिकल डिपार्चर पनि भइसकेको अवस्था छ कि। त्यही भएर त्यसमा तपाईँले आइडियोलोजी चाहिँ अहिले आइडियोलोजी के भने अहिले चाहिँ म आइडियोलोजी हो, मार्क्सिजम पनि होइन, अरू धेरै कुनै पनि आइडियोलोजी होइन।
हजुर।
त्यो वेस्टहरूले पहिलादेखि नै कुरा गरिरहेको आइडियोलोजी चाहिँ अहिले ग्लोबल आइडियोलोजी बनेर आएको छ। त्यो फेरि साम्यवादी भनेका देशहरूमा पनि त्यही समस्या भइसक्यो कि, त्यो चाहिँ अहिलेको रियालिटी हो।
हजुर। हामी एकचोटि अहिलेको टाइमलाइनमा फर्क्यौँ। हामीले 2007 सालमा राणाहरूको क्लास, त्यसपछि सोसाइटीमा रहेका केही अवेर पिपलहरू जस्तै बीपी कोइराला भन्यौँ, गणेशमान सिंह लगायतका लिडर्सहरूले चाहिँ सोसाइटीमा एक किसिमको भाइब्रेसन ल्याउनु भयो चेन्जको लागि र विविध अन्य कारणहरूले त्यसलाई अघि हामीले छलफल गरिसक्यौँ। 7 सालको परिवर्तन सम्भव भयो भने अब टाइमलाइनमा हेर्दै जाँदाखेरि एकचोटि पञ्चायती व्यवस्थाको बारेमा त्यो बेलाको सोसल स्ट्रक्चर र अघि हामीले भनेको we feeling कस्तो थियो, किनभने पछि त फेरि पञ्चायती व्यवस्थाकै विषयलाई लिएर त जनमत सङ्ग्रह भयो, त्यो वातावरण कसरी आयो?
अनि त्यो त्यही त अब अहिले मैले त्यो मोड अफ कम्युनिकेसनको पनि कुरा गर्दै गर्दाखेरि बहुदल जुन बीपी कोइराला लगायतहरूले चाहिँ एकातिर महेन्द्रले आफ्नो तरिकाले मिडिया होइन, स्टेट मिडिया बनाएर, स्टेट प्रकाशन बनाएर, इभन पाठ्यक्रम पनि बनाएर, त्यो पनि नेपालीमै लार्जली भाषिक उपनिवेशीकरण भन्ने कि अथवा भाषिक
हजुर। हजुर। हो। हजुर।
विस्तार के भन्ने अब त्यसलाई नेपालीकरण भने नि भयो होइन, उपनिवेशीकरण भन्दा धेरैलाई चित्त नबुझ्ला नेपाली भाषा। अहिले नि मैले त्यही भाषा बोलिरहेको छु होइन, मेरो मातृभाषा नै त्यही हो।
हजुर
तर एक प्रकारले भन्दाखेरि अहिले मैले भने जस्तै त्यो भाषा फैलाएपछि अरू मार्ने भनेपछि त एक प्रकारको अलिकति उपनिवेशीकरणकै कुरा पनि थियो त्यो बेलामा।
हो,
त्यसले राम्रो पनि गरेको छ। अहिले धेरै नेपाली बुझ्छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, नेपाली नागरिकता लिएका मान्छेहरू। अब नराम्रो चाहिँ अरू भाषाहरू बिग्रिएर गयो होला होइन। त तपाईँले भने जस्तै त्यहाँ चाहिँ एकातिर महेन्द्रले त्यो गरिरहेको थियो भने अर्कोतिर चाहिँ उहाँहरू त्यो बेलाका आन्दोलनकारीहरू बीपी कोइराला लगायतहरू उहाँहरूले पनि इन्डियामा चाहिँ नजिकै नेपालको बोर्डर नजिकैका ठाउँहरूमा चाहिँ त्यहाँ इन्डियाको ब्रिटिससँग लड्दाखेरिको एसेटहरू होइन, मिडिया प्रेसमा कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ त्यसलाई एकदमै भरमग्दुर प्रयोग गरेर होइन छाप्ने, पर्चा यता पठाइदिने। अनि नेपालमा पनि बिस्तारै पढ्ने कल्चर हुँदै गर्दाखेरि चाहिँ नेपालको न्युज त्यति पब्लिस नभइसकेको अवस्थामा गोरखापत्र र मात्रै र पछि राइजिङ नेपालको कुरा हुँदै गर्दाखेरि चाहिँ उताबाट चाहिँ इन्डियन पेपरै नेपालमा पनि पढ्ने कल्चर, इन्डियन कथाहरू पढ्ने कल्चर, इन्डियन उपन्यासहरू पढ्ने कल्चर, त्यसलाई भरमग्दुर प्रयोग गरेर दुइटैले प्यारलली चाहिँ त्यो कम्युनिकेट चाहिँ गरिरहेको थियो कि पिपलमा होइन।
हजुर हजुर
अब यता स्टेट स्ट्रक्चर मार्फत उता इन्फर्मल स्ट्रक्चर के अरे संरचना मार्फत पनि त्यसरी गरिरहेको अवस्थामा पञ्चायतले पनि एउटा एजेन्डा चाहिँ लिएर आएको थियो कि होइन। उसको एजेन्डा चाहिँ त्यो आफैमा कति दूरगामी एजेन्डा थियो भन्ने कुरा चाहिँ विभिन्न एङ्गलबाट क्वेसन गर्न सकिन्छ। माटो सुहाउँदो व्यवस्था भनेको थियो, अनि त्यसमा चाहिँ एक प्रकारको चुनावी परम्परा पनि कायम गरिन्थ्यो। त्यसमा अब भलै सबैले चुनावमा भाग लिनु पाउँदैन थिए, वर्गीय सङ्गठनकाहरू सदस्य भए मात्रैले उठ्न पाउँथे, भोट हाल्न सबैले पाउने तर उठ्न चाहिँ अब अहिलेको उसमा त जो भोट हाल्न पाउँछ त्यसले उठ्न पनि पाउँछ नि त होइन।
हो हो हो
त्यो प्रकारको लिमिटेड बनाएर गरिरहेको व्यवस्थामा चाहिँ एउटा लेभलसम्म के अरे मान्छेहरू सहभागी भएर काम गर्न थाले। तर त्यहीँभित्र चाहिँ फेरि जसरी राणाहरू विभाजित भएको थिए त्यसै गरी नै समूहमा चाहिँ विभाजित भइसकेपछि पञ्चायतको पनि अवस्था चाहिँ दिनानुदिन कमजोर हुँदै गयो। र त्यसको अर्को पृष्ठभूमि तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले जेनजीकै सन्दर्भमा साँच्चीकै युवाहरू कहिले पनि थिएनन् र अहिले मात्रै हो कि भन्ने पनि कुरा उठ्छ होइन। जहिले पनि आन्दोलन लिड चाहिँ युवाहरूले नै गरिरहेको हो कि गर्ने नै हो।
हो हो
7 सालमा पनि तपाईँ हेर्नुहुन्छ भने 7 साल हुँदै गर्दा बिपीकै उमेर एउटा कुरा हो भनेदेखि अरू धेरै मान्छेहरूको पनि उमेर हेर्नुहुन्छ भने आखिर के अरे त्यो बेला त नेपालीहरूकै त्यो के भन्छ लाइफ एक्सपेक्टेन्सी नै कम थियो। अहिलेको जेनजीभन्दा जेनजी पछि त बुढो भइसक्यो देखिहाल्थ्यो फेस होइन। लार्जली त्यही उमेर समूहले काम गर्थ्यो भनेदेखि पछि 36 सालमा आउँदाखेरि त झन् त्यो विद्यार्थी आन्दोलन नै थियो। जस्तो पाकिस्तानमा चाहिँ जब सैनिक विद्रोह भयो त्यो चाहिँ को विरोधमा चाहिँ नेपालमा युवाहरूले विद्यार्थीहरूले गरेको प्रदर्शनमा चाहिँ अस्ति जस्तै नचाहिँदो गरी चाहिँ दबाब अथवा शक्ति के अरे को दुरुपयोग भएपछि अनि त्यसले चाहिँ एउटा नेसनल रूपको मुभमेन्ट लिएर चाहिँ जनमत सङ्ग्रहसम्म जानु पर्यो। जनमत सङ्ग्रह भन्ने सानो चिज थिएन कि त्यो अहिले पनि हामीले गर्न सकिँदैन भन्ने कुरा हो। जनमत सङ्ग्रह एकदमै क्रुसियल फेज हो डेमोक्रेसीको लागि र त्यहाँसम्म पुर्याउनु पनि फेरि युवाहरूले काम गरेका थिए। त्यो चाहिँ त्यसपछि झन् के अरे पञ्चायत चाहिँ अरू दुई भागमा विभाजित भयो। मैले बचाएको यो पञ्चायतलाई भन्ने एक थरी होइन, अनि तर पञ्चायत बचाउँदै गर्दाखेरि तिमीले चाहिँ के गर्यौ त भनेर अर्को थरी, अनि त्यो पञ्चायत बचाइसकेपछि त्यो बेलाको प्रधानमन्त्रीमा आएको एउटा अहङ्कार र राजाबिचको द्वन्द्व, यी सबै कारणले चाहिँ पञ्चायत पनि डिलेजिटिमाइज भएर अनि त्यसपछि जनआन्दोलन 2046 भएको छ।
हजुर हजुर
अब तपाईँले एजेन्डाको हिसाबले हेर्नुहुन्छ भने अघि कुरा गरे जस्तै 7 साल को क्रान्ति राणाहरूको शासनबाट बहिर्गमन मात्रै थियो, तर त्यसले एक प्रकारले भन्यो भने ठुलै ट्रान्सफर्मेसन गर्यो।
हजुर हो
मैले भने कानुन चेन्ज गर्ने चाहिँ त्यो बेला बुद्धि पुगेन कि अथवा के हो होइन, 15 सालसम्म नि त्यो यदि त्यो पार्लियामेन्ट लामो समय रह्यो भए चेन्ज हुन्थ्यो होला, के हुन्थ्यो होला।
हजुर
कानुन चाहिँ बीपी कोइरालाको डेमोक्रेटिक गभर्मेन्ट पनि पुरानै मुलुक ऐन यथावत देखिन्छ हिस्टोरिकल डकुमेन्टहरू हेर्दाखेरि होइन। तर समाजलाई चाहिँ एकदमै अगाडि लगिसकेको थियो। कहिलेकाहीँ कानुनभन्दा समाज अगाडि गइरहेको हुँदो रहेछ होइन। तर 46 सालमा आउँदाखेरि फेरि कस्तो देखिन्छ भनेदेखि 46 सालमा आन्दोलन भयो। आन्दोलनका त विभिन्न मागहरू थिए। एक थरीको माग त त्यो बेला नि राजा फाल्नेसम्म पुगिसकेको थियो। कम्युनिस्ट पार्टीका केही सानो थियो होला त्यो ग्रुप, तर उहाँहरू त राजा चाहिँदैन भन्नेसम्म पनि पुगिसकेको थियो। तर मेजर स्टेक होल्डरले चाहिँ राजासँग गएर यसै गरी वार्ता गरेर मलाई लाग्छ चैत 26 गते, 24 गते, 26 गते एग्री गरे के भनेदेखि राजाले दलमाथिको प्रतिबन्ध हटाइदिने।
हजुर
वीरेन्द्रले गरेको कम्प्रोमाइज त्यति हो।
हजुर
उनले आफ्नो कुनै पनि पावर नछोडिकन ठिकै छ, मैले पहिला दलमाथि प्रतिबन्ध लगाएको थियौँ हामीले 17 सालमा बुवाले, त्यही भएर कङ्ग्रेस लगायतलाई थुनेका थियौँ, अब दलमाथिको प्रतिबन्ध हटाइदिन्छौँ भन्दाखेरि इलेक्सनमा, पञ्चायतको इलेक्सनमा जुन भातृ सङ्गठनको सदस्य हुनुपर्ने थियो पञ्चायतको वर्गीय सङ्गठनको, अब त्यो व्यवस्था हुँदैन, जो पनि पुलिस रिपोर्ट नभइकन उठ्न पाउँछ।
हजुर
पहिला चाहिँ पुलिस रिपोर्ट भएर यो चाहिँ युवा सङ्गठनमा छ, मजदुर सङ्गठनमा छ भनेर उसको क्वालिफाई गरिन्थ्यो भने अब चाहिँ उठ्न पाउँछ, जो पनि उठ्न पाउँछ, पार्टी नै लिएर पनि उठ्न पाउँछ भनेर कम्प्रोमाइज गरेर आए। अनि तर त्यसपछि फेरि 2 दिन अरू त्यसको त्यो कम्प्रोमाइज भएपछि चाहिँ 26 गते अझ ठुलो प्रदर्शनी भयो। अनि त्यसपछि संविधान सुधार सुझाव आयोग गठन भयो। त्यसमा राजाले दिएका नामहरूलाई फेरि क्याबिनेटले अस्वीकार गर्यो। त्यसमा चाहिँ एकदमै पिपुलको फोर्स छ कि
हजुर
कम्प्रोमाइज भइसकेको छ, तैपनि आन्दोलनले चाहिँ अगाडि अगाडि लगिरहेछ। अनि लगिसकेपछि चाहिँ जुन संविधान बन्यो बिपी विश्वनाथ प्रताप सिंहको उसमा चाहिँ त्यो संविधानलाई र त्यो बेलाको राजाको कम्प्रोमाइजलाई हेर्नुहुन्छ भने आकाश पातालको फरक देख्नुहुन्छ तपाईँले। कम्प्रोमाइज के भएको थियो? दलमाथिको प्रतिबन्ध फुकुलो। तर संविधानले चाहिँ यस्तो संविधान बनाएको छ, 47 सालको संविधान, केही आधारभूत संरचनाहरू चाहिँ फेरबदल गर्न नसकिने भनिए पनि इन्टायरली बेलायतको जस्तो संवैधानिक राजतन्त्रात्मक संविधान बनाइदिएको छ कि हो।
47। हजुर
त्यही भएर त्यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने वीरेन्द्र संविधान जारी गर्न खुसी नभएको कारण चाहिँ मैले यति धेरै कम्प्रोमाइजै गरेको थिइनँ, तर यिनीहरूले त मलाई यहाँसम्म पो ताने त भन्ने उनको थियो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँले हेर्नुहुन्छ संविधान घोषणा गर्दाखेरि उनले गोजीबाट instead of reading preamble of the constitution गोजीबाट कागज निकालेर चाहिँ हामीमा भएको राजकीय अधिकारको सार्वभौम अधिकारको प्रयोग गरी भनेर it was beyond the constitution, त्यहाँ लेखा छैन त्यो कुरा, त्यसरी चाहिँ गरे।
हजुर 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 हजुर
त्यो भने उनले चाहिँ संविधानको बारेमा अलिकति अपनत्व नलिएको कुरा हो। त्यो पछि पनि देखियो तपाईँले राष्ट्रिय सभामा मनोनयन, राजदूतको मनोनयन लगायतका कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ he wanted something, तर के अरे क्याबिनेटले चाहिँ अलि रेडिकल डिसिजन गर्दै लगेपछि त्यो सुरुवात भइरहेको।
हो
त्यो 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 सन्दर्भलाई हेर्नुहुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ ठ्याक्क आन्दोलनको एजेन्डालाई एउटा लेभलमा कम्प्रोमाइज गरे पनि बिस्तारै त्यसलाई चाहिँ अरू बढी डेमोक्रेटिक उसतिर लान चाहिँ सकिन्छ। यी चाहिँ सबै मैले भने त्यो के अरे क्रान्तिको औराहा भन्ने कि के भन्ने, त्यसले चाहिँ सोसाइटीलाई डेमोक्रेटाइज गरेर लाने कुरा हो। त्यो धेरै पछिसम्म पनि देखिन्छ। जस्तो तपाईँको त्यसपछि माओवादी आन्दोलन आउँछ। माओवादी आन्दोलनको सुरुवाती डकुमेन्ट 40 बुँदे भनिन्छ। त्यो 40 बुँदे धेरैले पढेका छैनन् होइन। माओवादी साँच्चीकै राजतन्त्रको विरोधी थियो भनेर भनिन्छ कि त्यो 40 बुँदे नपढिकन भन्दा चाहिँ।
हजुर
तर त्यो 40 बुँदेमा लाई आधार मान्ने हो भने धेरैले आधार मानेको कुरामा होइन हो, उहाँहरूको कारणले गणतन्त्र आयो, त्यसमा कन्जुसाइ गर्नु पर्दैन। त्यो बेला एमाले र काङ्ग्रेस गणतन्त्रको लागि राजी भइसकेका थिएन।
हजुर
तर दस्तावेजलाई हेर्नुहुन्छ के अरे फागुन 23 को दस्तावेजलाई भनेदेखि त्यहाँ चाहिँ राजशाहीको अधिकार कटौतीको कुरा थियो क्या। त्यहाँ चाहिँ
भनेपछि ऊ पनि कम्प्लिटली राजा हटाउनुपर्छ भन्ने अवस्थामा थिएन।
पहिले सुरुमा मोनार्कीको एगेन्स्टमा थिएन र उहाँहरूको उहाँहरू पनि द्वैत चरित्रमा खेलिरहनु भएको थियो कि।
हजुर
जस्तो तपाईँ हेर्नुहुन्छ भने एकातिर ट्यासिट अन्डरस्ट्यान्डिङ, राजा र हामी बिचमा चाहिँ गोप्य होइन, ट्यासिट अन्डरस्ट्यान्डिङलाई के भन्छ नेपालीमा, अनौपचारिक सहमति छ, अलिखित सहमति के छ भन्ने।
भेटघाट, संवाद। हजुर हजुर हजुर
त्यो तपाईँले हेर्नुहुन्छ भने त्यो बेलाका दुइटै प्रचण्ड र बाबुरामले टाइम एन्ड अगेन इन्टरभ्यूमा भन्नुभएको छ, हाम्रो चाहिँ राजा र हाम्रोमा चाहिँ भित्री सम्झौता थियो। त्यो कहाँ पनि देख्नुहुन्छ भने होलरी काण्ड
हो।
होइन, त्यहाँ राजा नै अब्सटेकल भएर गृहमन्त्री राजीनामा दिने, इभन पछि त प्रधानमन्त्रीले पनि राजीनामा दिनुभयो। के भन्दा मिलिट्री मुभ गर्ने प्रधानमन्त्रीको चाहना, तर राजाले त्यसलाई इग्नोर गरिदिएपछि अनि भने जस्तो भएन, म चाहिँ कमजोर भएँ भनेर उनले राजीनामा गरेर पछि हटाएको कुराहरू पनि छन्। त्यो अनि त्यो उसमा हेर्नुहुन्छ भने चाहिँ त्यो डकुमेन्टमा चाहिँ के भनेको छ भने राजशाही चाहिँ को आकार सानो बनाउने, राजा रानी र युवराजलाई मात्रै राजकीय अधिकार दिने, के अरे राजकीय सम्बोधन दिने र फेसिलिटी पनि दिने भन्ने दस्तावेजको कुरा छ। अनि पछि पनि मैले भने उहाँहरू कहिलेकाहीँ त तपाईँको हेर्नुहुन्छ भने पछिको होलेरी बैठक, ए होलेरी कुन बैठक हो,
चुङमाङ के भन्नुहुन्छ उहाँ?
उहाँहरूको एउटा बैठक जहाँ चाहिँ बाबुरामजी, हिसिलाजी अनि चारजना मात्रै, त्यसपछि पहिला पछि शिक्षा मन्त्री हुनुभयो नि बागलुङको, बिर्सेँ नाम अहिले होइन, उहाँहरू तिन चारजना मात्रै एकतिर बहुदलवादी दलहरूसँग सहमति गरेर जानुपर्छ भन्ने, नत्र भने होल माओवादी टिम चाहिँ राजासँग सहकार्य गरेर जानुपर्छ भन्ने चुङबाङ बैठक नै हो कि क्या हो, त्यो प्रकारको वातावरण पनि बन्यो। भन्दाखेरि उहाँहरू पनि भन्नलाई एकदमै रेडिकल भए पनि नेपालको वस्तुस्थितिमा राजालाई पनि, किन भन्दा त्यो बेला एमाले काङ्ग्रेस सबभन्दा ठुलो शक्ति छ, यिनीहरूलाई हटाउनलाई राजाको पनि साथ लिएर जानुपर्छ। र अर्को चाहिँ पछिल्लो चरणमा अस्ति पनि प्रचण्डको भाषण सुन्नुहुन्छ भने पछिल्लो महाधिवेशनमा पनि उहाँले चाहिँ राप्रपा लगायतलाई चाहिँ राष्ट्रवादको सन्दर्भमा तपाईँ र हाम्रो एजेन्डा मिल्छ भनेर त्यो ढोङ्गी राष्ट्रवादलाई चाहिँ राजासँग लिएर जाने पनि उहाँहरूको कुरा छ। त्यही भएर क्ल्यारिटी चाहिँ धेरै कुरा थिएन। त्यही पनि माओवादीले क्ल्यारिटी नहुँदै गर्दाखेरि पनि एउटा चेन्ज एजेन्टको रूपमा चाहिँ काम गर्यो।
त्यो टर्निङ पोइन्ट कहाँबाट आयो त गणतन्त्रको 62 63को अवस्थामा?
अब त्यो चाहिँ तपाईँको जब राजाले कु गरे, कु गरेपछि त्यो कु चाहिँ सायद अहिले मलाई लाग्ने चाहिँ माओवादीको मेन स्ट्रिमको चाहिँ सहमतिमा भएको थियो।
हजुर
बाबुरामजीहरू दलसँग सहकार्य गर्ने कुरालाई चाहिँ नमान्ने जुन खेमा थियो त्यसलाई चाहिँ ल दलहरूलाई साइडलाइन गर अनि तिम्रो र मेरो सत्ता साझेदारी हुन्छ भनेर मेन स्ट्रिम माओवादी र राजाको सहकार्यको दस्तावेज बन्यो। जब दलहरूलाई साइडलाइन लगाइयो त्यसपछि उहाँहरूको फेरि कसले कति लिने, who gets the bigger pie of the cake भन्नेमा चाहिँ छलफल भयो। राजालाई लाग्यो कि म त अब ज्ञानेन्द्र फेरि होइन, वीरेन्द्र भए नि अलिकति छोड्न पनि तयार हुन्थे अथवा अलिकति गुनासो गरेर छोड्थे। ज्ञानेन्द्र त देखिने सुनिने राजा बन्न आएका होइन। त्यो अवस्थामा उनले चाहिँ होइन मैले दललाई साइड लाएँ, तिमीले त मैले अरा लगा अरा जसरी अलि नोमिनल प्रधानमन्त्रीको रूपमा काम गर्नुपर्छ भन्ने उनको प्रस्ताव हो। माओवादीलाई फेरि त्यो बेला एउटा अवस्था चाहिँ के थियो भने काठमाडौँमै पनि कालो पुलमा पनि मान्छेको घरमा बमबारी गर्न सफल भइसकेको थियो माओवादी। रिङ रोड बाहिर चाहिँ नेपालको सत्ता छैन भने जस्तो अवस्था भइसकेको थियो। उसलाई पनि एउटा दम्ब त थियो नि त, ज्ञानेन्द्रजी तपाईँ त नारेटी मात्रै हो, सबै देश मेरो कब्जामा छ भन्ने उहाँहरूको पनि धङधङ्गी। यो दुईवटा धङधङ्गीको बिचमा चाहिँ जब कुरा मिलेन अनि एकातिर राज संस्थाको वकालत गर्ने सबै अहिलेको अस्ति भर्खर अवका के अरे भनौँ न राजीनामा दिएर हिँडेका ओली, त्यो बेलाको माधव नेपाल, त्यो बेलाको कङ्ग्रेस, सबैको हेर्नुहुन्छ भने कङ्ग्रेसमा आज पनि धेरैले बिपीलाई देखाएर राजा र मेरो घाँटी जोडिया छ भन्छ, जुन कुरा एकदमै गलत हो होइन। त्यो कुन कन्टेक्समा भने, कुनै कन्टेक्समा भनेको थिएँ, तर अरू धेरै कुरा नि भनेको थिएँ बिपीले होइन।
सुनिन्छ, पछिल्लो समय पनि सुनिरहेको छ त्यो कुरा। हजुर
अनि अब तर अब कमसेकम माधव नेपाल र माधव नेपालको एउटा किताबमा चाहिँ त्यो बेलामा पनि के अरे औँलो दिन त मान्दैन राजाले, अब पुरै राजतन्त्रै हत्केलै माग्न कसरी सफल हुन्छ र भनेर he was not having confidence.
हजुर।
अब केपी शर्मा ओली त बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने उहाँको आफ्नो भनाइ छँदैछ। भन्दा कोही पनि तयार नभएको अवस्थामा पहिला थिएन, तर राजाले जब पुस गर्यो जम्मै दलहरूलाई चाहिँ प्रतिबन्धकै जस्तो अवस्थामा लगाए। त्यसपछि तपाईँले देख्नु भएको छ के अरे नागार्जुनको एउटा बैठकमा गिरिजाप्रसाद र ज्ञानेन्द्रको भनाभन भयो
हो, त्यो सन्दर्भ बेला बेलामा सुन्न पाइन्छ।
होइन। त्यो चाहिँ के भयो भने कालो चिया खुवाएर चाहिँ उनले के अरे अमित शेरचनले डिस्क्लोज गरेका छन्, गिरिजाबाबुलाई तपाईँलाई भ्रष्टाचारी भन्छन् भनिसकेपछि महाराज त्यो भन्न त तपाईँलाई नै ज्यानमारा भन्छन् नि भनेर त्यसपछि त्यहाँबाट उनी निस्के।
हजुर। हो।
त्यो एउटा फेरि इगो पलायो।
हजुर।
त्यो इगोले गर्दा चाहिँ दलहरू पनि राजा विरोधी भए, ज्ञानेन्द्रसँग सहकार्य गर्न सक्ने, माओवादीमा नि जुन पावर सेयरिङको कुरा मिलेको थिएन ऊ पनि राजा विरोधी हुँदाखेरि चाहिँ अब चाहिँ राजाले सत्ता लिइसकेपछि राजा एउटा शक्ति, अरू अर्को शक्ति भएर राजा फालिए अवस्था।
हजुर।
त्यो
त्यो बेलामा बाहिर बाहिरको स्क्याटर्ड सोसाइटीले चाहिँ के सोचिरहेको थियो होला?
त्यो बेला होइन, अघि नैदेखि कुरा गरेर चाहिँ हाम्रो सोसाइटी अहिले पनि एउटा दुर्भाग्य चाहिँ के छ भने अघि कुरा गरियो नि एकदमै रेडिकल, बीपी कोइरालाले एकदमै रेडिकलाइज गरे सोसाइटीलाई।
हजुर। हजुर।
उनले आफ्नो परिवारलाई पनि रेडिकलाइज गरेका छन् कि उनको परिवारका मान्छेहरू त्यो बेलामा हाम्रो जातीय संरचनामा चौथो पानी नचल्ने, छुवाछुत गर्नु नपर्ने जातमा राखिएको मुसलमान सम्म पनि उनका परिवारका मान्छे बिहा गरेका छन्। त्यो बेलामा गिरिजाप्रसादलाई नै विधवा बिहा गर्ने अवसर पनि कोइराला फ्यामिलीले कसैले उनीहरूले त्यो फेसिलिटेट नगरी त सम्भव हुँदैन नि, गरेका छन् होइन।
हजुर। हजुर।
कास्टको सन्दर्भमा, जेन्डरको सन्दर्भमा अलिकति त्यो प्रकारको सोसल ट्रान्सफर्मेसन गर्ने बीपी कोइरालादेखि पछिल्लो चरणमा प्रचण्डको नेतृत्वको माओवादीले नि कमसेकम दलितका सन्दर्भमा दलित नैलाई पनि बन्दुक बोकाएर छालाको जुत्ता लगाएर बाहुनको चुलामा भात खुवाउन बाध्य बनाएर जातीय प्रथा के पनि होइन है भन्ने, इन्टरकास्ट म्यारेजको लागि प्रमोसन गर्ने एक प्रकारको त्यो सोसल ट्रान्सफर्मेसनको सन्दर्भमा माओवादीले पनि धेरै गरेका थियो।
हो।
त्यसो गर्दै गर्दाखेरि पनि मेरो सोसाइटी चाहिँ फेरि त्यो जबरजस्ती गर्दाखेरि चाहिँ पचाइदिने, तर फेरि ब्याकग्राउन्डमा रहँदाखेरि चाहिँ अहिले पनि डेमोक्रेटिक भएको छैन कि।
हजुर।
अघि कुरा गरे जस्तै मेरो सोसाइटीलाई मैले चाहिँ अहिले पनि के हेर्छु भने म आफैलाई इन्डिकेट गरेर अथवा मेरा पोलिटिकल पार्टीका लिडरलाई इन्डिकेट गरेर मैले भन्ने गरेर चाहिँ हाम्रो नेपालमा डेमोक्रेसी चाहिँ सबैलाई चाहिएको छ। I wanted to enjoy democratic rights, तर I am not going to transform myself from यो फ्युडल आफ्नो त्यो माइन्डसेटबाट चाहिँ डेमोक्रेटिक माइन्डसेटमा चाहिँ ढाल्न चाहिरहेको छैन।
हो। हो। थट्सहरू।
मैले गरेर चाहिँ जम्मै गल्तीलाई ढाकेर उसले गर्नु खोजेको गल्तीलाई मात्रै क्वेसन गरिरहेको छु। अहिले पनि हेर्नुहोस् न, अस्ति सत्ताबाट च्युत भएको छ, 4 दिन भएको छैन सुशीला कार्की आयो, उनलाई चाहिँ क्वेसन गर्नु पुगिसकेको छ कि होइन।
हो।
उहाँले चाहिँ के बनाएको थियो र अनि सुशीला कार्कीले 9 दिनमा बनाउनु पर्ने होइन भने मतलब के एक्ज्याक्टली।
फेरि एउटा सोसाइटीको पार्टले सपोर्ट पनि गरिरहेछ त्यो कुरालाई। हो।
अब त्यो अब जस्तो तपाईँको हेर्नुहुन्छ भने कस्तो छ भने हामीले अघिल्लो संविधानमा फेडरलिजमको व्यवस्था गऱ्यौँ, त्यो भने चाहिँ सिंहदरबार असाध्यै ब्रुटल हो, त्यो इन्क्लुसिभ भएन, त्यसले डेलिभरी गरेन, त्यसले डिसेन्ट्रलाइजेसन पनि गरेन, सबै पावर केन्द्रित गर्यो भनेर सिंहदरबारलाई कमजोर गराउनलाई फेडरलिजम ल्याइयो।
हजुर। हजुर।
आज तपाईँका मेरा मान्छेले सिंहदरबारलाई क्वेसन गरेका छैनन्। आज पनि त्यो सिंहदरबार जिउको त्यौँ त्यत्तिकै एन्टी पिपुल, त्यत्तिकै सेन्ट्रिस्ट, एकदमै पावर सेन्ट्रिक अनि करप्टेड इन्स्टिट्युसन छ। तर सिंहदरबारलाई क्वेसन नगरेर अहिले हामी प्रदेशलाई र उसलाई क्वेसन गरिरहेछौँ कि जहाँ क्वेसन गर्नुपर्ने हो त्यो गरिरहेछौँ। किन भन्दा मलाई अहिले पनि त्यही केन्द्रीकृत सत्ता नै मन परिरहेछ।
हजुर।
मलाई अहिले पनि के अरे कोही मान्छे दम्बसहित प्रस्तुत हुने, डेमोक्रेटिक नर्म्सहरू नमान्ने मान्छे नै मन परिरहेछ। त्यही भएर अहिले तपाईँले भने जस्तै यो त स्ट्रङ मान्छे हो भनेर सपोर्ट गर्ने अवस्था छ। त्यो चाहिँ मेरो सोसाइटीको अहिलेको विडम्बना हो भन्छु म। हामी डेमोक्रेसी चाहने तर डेमोक्रेटिक नहुने, त्यसले गर्दाखेरि चाहिँ अहिले बिपीले गर्न खोजेको चेन्जलाई पनि त्यही काङ्ग्रेसले अहिले अप्नाउन सकिरहेको छैन। माओवादी आन्दोलनमा त झन् त्यही नेता छन्, तिनले हिजो जुन कुरा भनेको थिए त्यो कुरा आज उहाँहरूले नै गर्दैन। उहाँहरूलाई पनि अब तपाईँ हेर्नुहुन्छ भने इभन इन्टरकास्ट म्यारिजका कतिपय त्यो बेलामा द्वन्द्वमा भएका म्यारिजहरू चाहिँ पछि द्वन्द्व सकिएपछि चाहिँ भत्किए भनेर पनि रिपोर्ट पढ्नु पाउनुहुन्छ तपाईँ, रिसर्चहरू देख्नु पाउनुहुन्छ। अनि त्यो भने चाहिँ तपाईँको जुन कमिटमेन्ट एउटा सोसल रिफर्मको लागि कमिटमेन्ट छ, त्यो कमिटमेन्ट पुरा गर्नलाई तयार छैनौँ। हामीलाई जहिलेसुकै त्यो फ्युडल ब्यागेजले चाहिँ जहिलेसुकै धकेलिरहेको हुन्छ भनेर भन्न सकिने अवस्था हो जस्तो लाग्छ मलाई।
अब 46 सालको कुरा हामीले गऱ्यौँ, 62-63को। त्यसो भए द्वन्द्वरत पक्ष, राजनीतिक दल र राजा, तिनवटा पक्षको बिचको क्ल्यासले गर्दा चाहिँ एउटा रिभोल्युसन अथवा प्रोटेस्टको कुरा आयो र गणतन्त्रमा गयो। गणतन्त्रमा किन गयो भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। अब त्यस पछाडि अहिलेको अवस्था कसरी आइपुग्यो? किनभने एभ्री टाइम 7 साल, 46 साल, 62 63, एभ्री टाइम त रिभोल्युसन भएको छ। आफूले खोजेको कुरा ल्याउन खोजिएको छ भने फेरि अहिले खोजेको के हो? अहिलेको चाहिँ सोसियल मेन्टालिटी कस्तो हो? हामी सन्दर्भ 23 र 24 गतेलाई जोड्न सक्यौँ।
अहिलेको ऊ चाहिँ सन्दर्भ पनि अघिकैलाई लिङ्क गर्न सकिन्छ। अहिले मैले भने नि, हामीले सोसल रिफर्महरू गऱ्यौँ, तर त्यो रिफर्महरूलाई जनस्तरमा पुर्याउन सकेनौँ। ठुलो रिफर्महरू हुन खोजेको हो कि 64 पछिको 2000 अहिलेको जुन संविधान अन्तर्गत म छु भन्छु, अलिकति च्यातिया छ अस्ति होइन, कतिपयले अदालतमा प्रश्न उठाइरहेका छन्।
हजुर
यो संविधान अन्तर्गत म रहँदै गर्दा यो संविधानले केही राम्रा कुरा ल्याउन खोजेको छ। अहिले पनि यो संविधान कामयाबी छ, भोलि पनि काम लाग्छ भन्नेमा विश्वास गर्छु म चाहिँ होइन। अब तर त्यसलाई चाहिँ दुईवटा उसबाट चाहिँ हामीले पोलिटिकल एउटा कम्युनिकेसन भन्छ नि, त्यो चाहिँ दलहरूले, मिडियाले अनि एकाडेमियाले पनि पाठ्यपुस्तक मार्फत, एकाडेमिक इन्स्टिट्युसन, यो तिनवटा। अनि लार्जली चाहिँ एकाडेमिक इन्स्टिट्युसन अथवा पाठ्यक्रम भनेपछि सरकार पनि आयो होइन, दल र सरकारको नि अहिले त अनुनासिक सम्बन्ध भइहाल्यो।
हजुर,
अनि मिडियालाई नै हामीले राज्यको चौथो अङ्ग भनिरहेको छौँ। लार्जली राज्यले चाहिँ के भइरहेछ, कसो भइरहेछ भनेर जनतासँग चाहिँ एकदमै कुरा गरिरहनु पर्ने। अघि नै मैले भनेको छु नि, डेमोक्रेसी भनेको चाहिँ कहिलेकाहीँ जनतालाई पनि विश्वास दिएर मैले यसो गरिरहेको छु तैँले मान्नुपर्छ होइन कि मैले यसो गरिरहेको कुरा यो यो कारणले सही छ जस्तो लाग्छ, तपाईँहरूले यसमा ओपिनियन के छ भन्दै उहाँहरूलाई पनि इन्गेज, ए ठिकै रहेछ भन्ने बनाएर जानुपर्ने अवस्थामा चाहिँ अहिले चाहिँ बिचमा चाहिँ ठुलो ग्याप बनाइयो कि हामीले। त्यो ग्यापकै पराकाष्ठा हो अस्तिको आन्दोलन चाहिँ भन्छु कि म चाहिँ। जस्तो तपाईँको एजेन्डाको हिसाबले भ्रष्टाचार एउटा एजेन्डा छ होइन, सँगसँगै तर त्यहाँ खेल्ने मान्छे चाहिँ भ्रष्टाचार अनि के अरे
सुशासन,
भ्रष्टाचार विहीनता भएपछि सुशासन भइहाल्यो होइन।
हजुर,
अनि त्यसपछि एउटा तब्का भने चाहिँ त्यो अहिले पछिल्लो चरणको मिड अफ कम्युनिकेसन जुन सोसल मिडिया थियो त्यसलाई लाइभलीहुडसँग र आफ्नो डे टु डे एक्टिभिटीसँग जोडेका मान्छेहरू।
हो हो,
कतिपयलाई लाग्यो कि त्यो चाहिँ बर्बादी, समय बर्बाद गर्नलाई मात्रै फेसबुक र के अरे ट्विटर चलाउँछ होइन कि फेसबुक अथवा ट्विटर अथवा केही मार्फत चाहिँ उसले आफ्नो गुजारा नै गरिरहेछ अथवा आफ्नो के अरे देश बाहिर रहेको आमा अथवा बा अथवा हजुरबासँग कुरा पनि गरिरहेछ। अनि उसको डे टु डे लाइफसँग जोडिएको कुरालाई नहेरेर हामीले खालि मोबाइल चाहिँ एउटा लत भएको कुरासँग मात्रै जोडेर हेर्नु पनि खोज्यौँ। ती सबैको एउटा चाहिँ सन्दर्भ रहिरहँदाखेरि मलाई लाग्छ त्यो भने एउटा सानो समूह थियो जसले चाहिँ आफ्नो इन्डिपेन्डेन्स अथवा freedom to explore whatever I want को कुरालाई लिएर अगाडि बढ्न खोज्ने एउटा समूहले किन गरे भनेर क्वेसन गरिरहेछन्।
हजुर
त्यहाँ पनि पोलिटिकल कम्युनिकेसनको ग्याप चाहिँ ठुलो देखिन्छ कि। जस्तो तपाईँको हेर्नुहोस् भने राज्यले पनि धेरै नराम्रो भन्न खोजेको चाहिँ थिएन त्यहाँ होइन।
हजुर,
राज्यले के भनेको थियो भने मेरो नीति नियमभित्र चाहिँ बसेर चलाऊ है भनेर जस्तो ट्विटरलाई ब्यान गर्यो, त्यसपछि त्यो ट्विटरले आफ्नो टिकटकलाई ब्यान गर्यो, टिकटकले त्यो प्रक्रिया पुरा गर्यो, उसलाई खोल्यो।
यिनीहरू नै प्रक्रिया पुरा गराउने र खोलाउने सन्दर्भमा थियो। तर यही बिचमा चाहिँ हाम्रो अब लिडरसिप चाहिँ कहिलेकाहीँ दम्बसहित प्रस्तुत हुँदाखेरि चाहिँ त्यो कम्युनिकेसन भएन कि, अनि नहुँदाखेरि मेरो रोजीरोटीमाथिको प्रहार हो, मेरो राइट टु एक्सप्रेसनमाथिको प्रहार हो भन्ने कुरा चाहिँ त्यो मासले बुझ्यो, एउटा त्यो मास। अर्को अघि भने जस्तै नयाँ कन्स्टिट्युसन आएको थियो, त्यसका आफ्नै उपादेयताहरू छन्, त्यसका आफ्नै सन्दर्भहरू छन्, सबल पक्षहरू छन्। एउटा त्यसको सबल पक्ष भने फेडरलिजम हो, डिसेन्ट्रलाइजेसन हो, सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने भने।
हजुर हजुर
तर तपाईँ र म नै लागेर उहाँ ती साना भाइ बहिनीहरूलाई के पत्याउनलाई विवश बनाइयो भने फेडरलिजम महँगो छ। त्यो चाहिँ के का कारणले महँगो छ भन्दाखेरि सिंहदरबारको कारणले महँगो भएको हो, सिंहदरबार खुम्चिन मानेन भनिएन कि यो प्रदेशमा र स्थानीय सरकारमा राजाहरू धेरै भए होइन।
हजुर
त्यहाँ हेर्नुहुन्छ भने सिंहदरबारमा उपसचिवले मित्सुबिसी पाजेरो चढ्छ 4 करोडको, त्यो जसलाई राजा भने उसले जम्मा स्कर्पियो चढ्छ, त्यो स्कर्पियो इक्वल टु यो 10वटा गाडीको ऊ छ होइन। तर हामीले यहाँ चाहिँ नछोइकन उता उता चाहिँ छोएर चाहिँ तपाईँ र मैले I force them to believe on that very narrative.
हजुर।
त्यो चाहिँ के भने महँगो भयो, देशले धान्न सक्दैन, एउटा नचाहिँदो पोलिटिकल फ्यामिली चाहिँ इमर्ज भयो
एउटा राजा फ्यालेर धेरै राजा जन्माइयो भन्ने कुरा आयो।
लगायतका नेगेटिभ भाष्यहरू बनाएर चाहिँ हामीले जनरल मास र लार्जली युथलाई त्यो कुरा बतायौँ।
हो। हजुर
अनि युथ चाहिँ कस्तो पनि भयो भने मलाई चाहिँ पछिल्लो कमसेकम हामीसम्म चाहिँ सबै सरकारी स्कुलमा पढ्ने जेनेरेसन एकदमै कम मात्रै पब्लिक स्कुलमा पढ्ने हुँदाखेरि हामीलाई पोलिटिक्स पनि थाहा थियो होइन, पोलिटिकल बिहेभियर, नेता, त्यो इन्टरेक्सन सबै अलिअलि बुझ्न सकिन्थ्यो कलेजहरूमा।
हजुर
अहिले अब त्यो क्लासै छुट्याइयो। अनि त्यो क्लास छुट्याएर के भनियो भने युथ तपाईँहरू चाहिँ यो राजनीतिबाट टाढा बस्ने हो, यो राजनीति दुर्गन्धित खेल हो होइन, दुर्गन्ध हो, यो चाहिँ तिमीहरूले छुन हुने कुरा, चल्न हुने कुरा, जान्न हुने कुरा होइन, it's not your cup of tea, take a side from this र आफ्नो खालि करियरमा मात्रै जाऊ भनिसकेपछि उहाँहरूलाई अघि भने जस्तै संविधानले के भने हो, को खुम्चिन पर्ने हो, को चाहिँ खुम्चिया छैन, को बढ्न पर्ने हो, को चाहिँ बढ्न पाएको छैन, ती कुराहरू हामीले पढाउनै छोडिदियौँ।
हजुर
अनि त्यो क्लासलाई चाहिँ तर तपाईँ र म चाहिँ मिलेर के दिइरहेछौँ भनेदेखि सङ्घीयता अथवा यो संविधानले काम गरेन भन्ने पनि एउटा भाष्य पनि दिइरहेछौँ, जबकि त्यसमा पनि एउटा हाम्रो स्टडी चाहिँ इन्ट्रेस्टिङ छ।
हजुर
अहिले पनि त्यो रिपोर्ट आइरहेछ, त्यसको एनालिसिस गर्नुपर्छ। हामीले 5वटा सर्वे गरिसक्यौँ अहिले, त्यो चाहिँ नेसनल एकदमै 7000 प्लस हाउस होल्डमा गएको सर्वे छ।
हजुर हजुर
त्यसमा चाहिँ के छ भने त्यो संविधान बनेपछिको सर्वे छ क्या, त्यसमा चाहिँ यो संविधान राम्रो छ, काम लाग्ने छ भन्ने चाहिँ मार्जिनलाइज कम्युनिटी छ, त्यो चाहिँ मेजोरिटीमा छ कि नम्बरमा चाहिँ महिला, सोकल अनपढ भनिएका, गाउँमा बस्ने, लार्जली काठमाडौँभन्दा टाढाका अनि रिलेटिभली गरिब भनिएका, यस्तो समूहले चाहिँ यो संविधान काम लाग्ने छ कि मलाई अवसरहरू यो संविधानले दिइरहेछ भनेको छ। अनि तपाईँ म जस्ता आफूलाई पढे लेखेका भन्ने सहरिया, वेल अफको हिसाबले नि धनी, अनि कास्टको हिसाबले नि उच्च जातिका भने सोकल्ड के अरे अप्पर मोबाइल कास्टले चाहिँ त्यसलाई होइन मलाई यहाँ स्पेस भएन, किन भन्दा मेरो सिट त हिजो पुरुष मात्रै 6 देखि 6% मात्रै महिलाहरू हुने ठाउँमा आज चाहिँ 33%बाट घट्नै नपर्ने भयो महिला होइन।
हजुर। त्यति छ। हो।
अनि दलितलाई त तिनवटा संसदमा एउटा पनि सिट नदिएको ठाउँमा अहिले दलितहरू पनि प्रोपोर्सनेटली कमसेकम 7-8% हुन पाउने भयो, हुन त उहाँहरू 13% प्रोपोर्सनल कन्स्टिट्युसन अनुसार त 13%भन्दा नघट्नु पर्ने हो होइन, कमसेकम 7भन्दा नघट्ने भयो उहाँहरूको पनि। अब जनजाति मधेसी सबैको स्टेक भएपछि त्यो स्टेक चाहिँ कहाँबाट खोसियो भने तपाईँ र मेरो हिजो 85% हुने स्टेकबाट चाहिँ त्यो घटिरहेछ।
हजुर हजुर
अनि हो त्यो घटाएको कुरालाई लिएर चाहिँ तपाईँ र म चाहिँ अब के भन्न थालेँ भने तपाईँ र म भने अहिले मैले सिम्बलाइज गरेँ, मैले भनिनँ होला त अर्कोले भनेन होला, त्यो काम लाग्दैन भने।
हजुर हो। हजुर
अनि तर भाष्य क्रिएट त कसले गर्छ भने त्यही अप्पर मोबाइल वर्गले, उसको मिडियासँग एक्सेस हुन्छ, उसले लेख्न जाने हुन्छ, उसले कहिलेकाहीँ मिडिया नै चलाइदिन्छ होइन।
हजुर
त्यो कारणले चाहिँ त्यो भाष्यको बिचमा चाहिँ युवाहरू पनि र युवाहरूलाई मोहरा बनाएर अरू सबै मिलेर चाहिँ अस्ति प्ले गर्न खोजियो। त्यसमा केही जिनाइन इस्युहरू छन्।
हजुर
जिनाइन इस्यु के भने अघि मैले भनेको कुरा चाहिँ एकदमै छ। हेर्नुहोस्, मैले माओवादीको पनि कुरा गरेँ, माओवादीले सोसल ट्रान्सफर्मेसनमा ठुलो काम गर्यो तर आफै ट्रान्सफर्म चाहिँ भएन।
हजुर
पछिल्लो चरणमा माओवादी नेताहरू वर्षौँसम्म नेतृत्वमा बस्नुपर्ने, पदहरू दिँदाखेरि पनि आफ्नै वरिपरि मात्रै घुम्न पर्ने होइन, अनि त्यसमा रियाक्सन गरिदिने, सम्पत्तिको मोह पनि लाग्ने, यी सबै कुरा माओवादीमा पनि देखियो पछिल्लो क्रान्तिकारीमा पनि। अब कङ्ग्रेसको अहिले कुरा गरे जस्तै कङ्ग्रेसलाई झन् पछिल्लो चरणमा त पुँजीवादीहरूको पार्टी भने जसरी पोर्ट्रे गर्न थालियो। अब एमाले झन् काङ्ग्रेस चाहिँ खसहरूको पार्टी, एमाले चाहिँ बाहुनहरूको पार्टी जसरी होइन, पोलिट ब्युरो हेरे पनि त्यही, महिलाहरूको सङ्ख्या एकदमै कम, मार्जिनलाइजको सङ्ख्या कम, त्यहाँमाथि पनि अब बोल्ने स्वतन्त्रता पनि बिस्तारै कम, पार्टीभित्र डेमोक्रेटिक राइट्सहरू कम हुँदै गएर अनि सर्टेन मान्छे चाहिँ लामो समयसम्म बसिरहने।
हजुर
जस्तो पछि अहिले पछिल्लो चरणका तिनवटा पूर्व प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भनेदेखि शेरबहादुरजी 48 सालको गृहमन्त्री, केपी शर्मा ओलीजी 51 सालको गृहमन्त्री, अनि त्यसपछि सायद मनमोहनजीकै पाला होला केपी शर्माजी गृहमन्त्री भएको होइन।
हजुर
अनि प्रचण्ड आए, के अरे पार्टीमा त उनको त्योभन्दा पनि लामो भयो, तर आएपछि सधैँ सुप्रिमोको रूप। हेर्नुहोस् है, स्टेट स्ट्रक्चरमा 48 साल भने कति वर्ष भयो? 35 वर्ष भयो होइन।
यसमा अलिकति जोडौँ, जस्तै अघिल्लो हो
हो त्यो सबै कुरालाई मैले टुङ्ग्याउनु खोजेको चाहिँ यसरी एउटा वृत्त क्रिएट गर्ने एकातिर, अर्कोतिर सोसल ट्रान्सफर्मेसनको म्यासेज पनि नदिने, अनि तपाईँ र म लागेर चाहिँ सधैँ यो संरचना काम छैन भनिरहेर अनि उनलाई पोलिटिकल्ली आफै पढ पनि नभन्ने, पढाउन पनि तयारी नगर्ने, मैले पाठ्यक्रम पनि नदिने, अनि I force them to believe on whatever I say.
हजुर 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 हजुर
हो त्यो सबैको उसमा चाहिँ फ्रस्ट्रेसन र एङ्गर चाहिँ एकदमै धेरै थियो कि। हो त्यो एङ्गरको चाहिँ एक प्रकारको विस्फोट हो भन्छु म अस्तिको मुभमेन्टलाई चाहिँ
त्यही त, आफैले एकछिन एकछिन हामी 7 साललाई छोड्यौँ भने 2046 सालसम्म त उहाँहरू नै हो नि। त्यो बेलालाई 46 सालमा युवा उहाँहरूको युथ मुभमेन्ट के का लागि भन्दा स्वतन्त्रताको लागि, फ्रिडमको लागि। फेरि 62-63मा आएर उहाँहरू नै र अहिले दोस्रो वर्गका अथवा तेस्रो वर्गका के भनिन्छ नेताहरू जो हुनुहुन्छ पार्टीमा, उहाँहरू 62-63मा अझ एक्टिभ भएर स्टुडेन्ट रिभोल्युसन अथवा प्रोटेस्ट भयो, त्यो पनि स्वतन्त्रताको लागि। र अहिले आफै चाहिँ यो उमेरसम्म आइपुग्दा 30औँ 40औँ वर्ष आफै नेतृत्वमा बस्ने अनि आफै हिजो युवा हुँदाखेरि आफूले खोजेको कुराहरू अहिले चाहिँ त्यो लागू हुँदैन भन्ने कुरामा कसरी विश्वास गर्नुभयो जस्तो लाग्छ? जस्तै सामाजिक सञ्जाललाई यो बेलामा त्यो जुन कम्युनिकेटिभ मेथड अघि हामीले धेरै कुराहरू छलफल गऱ्यौँ, यो झ्याप्पै बन्द गर्नु उहाँहरूको अघि यहाँले अलिकति व्याख्या त गर्नुभयो, तर यो स्वतन्त्रता र युथ जुन छ नि, यो एज र उहाँहरूको डिमान्ड सबैमा मिल्दै गएको हो, सबैमा मिलेर आएको हो र उहाँहरूले यहाँ आएर नटेरेको हो।
होइन, एकदमै। त्यसमा अघि नै मैले सुरुदेखि भनिरहेको छु, मेरो सोसाइटी चाहिँ कस्तो छ भने त्यसलाई फ्युडलिजमसँग जोडे पनि हुन्छ होइन। जस्तो अब अघि मैले कुरा गरेको छु नि, हाम्रो एउटा सेक्सन चाहिँ काम नगरी पनि आज खान सक्छ, त्यो पनि एक प्रकारको त कामै नगरिकन सधैँ सताएर चोकमा बसेर खानु पनि राम्रो त होइन नि त होइन, केही न केही कन्ट्रिब्युसन त हुनुपर्छ नि सोसाइटीमा भने जस्तै।
होइन होइन
अब र डेमोक्रेसीकै सन्दर्भमा लार्जली चाहिँ मैले के के तिन फेर दोहोऱ्याइसकेँ भनेदेखि मलाई डेमोक्रेटिक राइट चाहिँ चाहियो, I wanted to enjoy democracy होइन, म प्रधानमन्त्री हुनु पऱ्यो, जनताकै छोरा हुनु पऱ्यो, राजा हुनु भएन होइन, अझ एक्जिक्युटिभ राष्ट्रपति हुनु पाएदेखि त झन् मजा हुन्थ्यो, यी सबै कुरा चाहिँ मैले खोजिरहेको छु।
हजुर
तर I do not want to transform myself to be a democrat. Democrat भने त अरूको कुरा पनि सुन्न पऱ्यो, नीति नियम विधि प्रक्रिया विधान अन्तर्गत चल्न पऱ्यो, the day मसँग मेजोरिटी छैन भनेपछि छोड्न पऱ्यो होइन, नचाहिँदो टेक्निकल मेजोरिटी बनाएर बसिरहन भएन। यी सबै कुरा चाहिँ त डेमोक्रेसीले डेमोक्रेट हुनाले मान्छ नि त। हो त्यो कुरालाई अहिलेसम्मको परिवर्तनले 7 सालको, 46 सालको, 64 सालको केहीले पनि छोएन।
हजुर
They were agent to transform society. Definitely every मुभमेन्टले society चाहिँ ट्रान्सफर्म गरेर परसम्म पुर्यायो। अनि सोसाइटी चाहिँ एकदमै रेडिकल भइसक्यो, मेरो नेता चाहिँ कहिले पनि रेडिकल भएन।
हजुर हो
ओके, त्यो भएर इन्डिभिजुअल पनि सँगसँगै के अरे त्यही रेडिकल उसमा गयो भने फेरि फर्किएर चाहिँ आउनुपर्ने वातावरण चाहिँ हाम्रोमा भयो। त्यसको चाहिँ अर्कै अध्ययन गर्नुपर्ने हुन्छ होला। त्यो हाम्रो ट्रेनिङमा जस्तो अब के अरे मतदाताले नै पनि चप्पल लाएर मत माग्न गयो भने अथवा जस्तो अन्यत्रको कहिलेकाहीँ हामी साइड गर्छौँ होइन, प्रधानमन्त्री झोला लिएर तरकारी किन्न गयो भने अन्त जान्छ कि former prime minister, existing prime minister पनि जान्छ। यस्तो नि के प्रधानमन्त्री हुन्छ, ऊ त एकदमै गार्डिङ सहित प्रक्क होइन, धेरै मान्छे नेपालमा त्यस्तो सुनिन्छ कि।
हजुर हो।
त्यो भने चाहिँ के भने my mind set is still feudal कि प्रधानमन्त्री भने अथवा त्यसको परिभाषा त बदलिसक्यो नि त। हिजो चाहिँ I'm there to rule you भन्थ्यो भनेदेखि I'm there to serve you, I'm there to facilitate you. अहिले त नेता भने त तपाईँ नोकर हो भन्छ नि होइन, शासक होइन भन्छ नि त। तर हामी चाहिँ शासक शासक शासकको मेन्टालिटीमा गइरहेको कारणले त्यो भइरहेको हो भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ सबै पार्टी तपाईँको हेर्नु छ भने अब कहिलेकाहीँ संरचनागत पनि होला होइन, हामीले त्यसमा धेरै ट्राई पनि गरे हो।
भनेपछि
जस्तो कम्युनिस्ट राष्ट्रपतिको पदमा गइरहँदाखेरि हिजोको राजाले गर्ने कुराहरू तात्विक रूपमा परिवर्तन नगरेर आफै राजा हुन खोजेको उदाहरण हामी कहाँ देखियो। सडकै पुरै जाम गरेर तपाईँ हामी कहिले यी राष्ट्रपतिले छोड्लिन् भनेर अर्को राष्ट्रपति आउँदै गर्दा म त त्यो रामचन्द्र पौडेलले शपथ ग्रहण गर्दा त्यो दिनको हेडलाइनरमा मेरो इन्टरभ्यू थियो।
हो,
मेरो विसफुल थिङ्किङ के थियो भने कमसेकम रामचन्द्र पौडेलज्यूले आफू सडकमा हिँड्दाखेरि सबै सडक मेरो भनेर नहिँड्ने र त्यहाँ जनता नै हिँड्ने वातावरण बनाइदिनु भयो भने त्यही राष्ट्रपतिको रूपमा उहाँले गरेको कन्ट्रिब्युसन हुन्थ्यो भन्नुपर्ने अवस्था आयो कि
त्यो पनि गर्नुभयो क्यारे केही समय त।
गर्नुभयो।
हो हो हजुर हो हो।
अहिले पनि गरिरहेको छैन, उनको रिलेटिभली पहिलाको भन्दा बेटर छ होइन भने त्यो प्रकारको चाहिँ के भने अनि त्यसमा हामीले इभन सल्लाहकारहरूसँग पनि कुरा गर्थ्यौँ कि त्यो बेला, तपाईँ त्यहाँ सल्लाहकार हुनुहुन्छ, तपाईँको राष्ट्रपतिको रोल यस्तो छ, तपाईँ केही भन्न सक्नुहुन्न भन्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के भन्थ्यो भने सर यस्तो कहिलेकाहीँ संरचनाले दिँदो रहेछ, हजुर यस्तो सेक्युरिटी थ्रेट हुन्छ भनेर लगाइदिँदो रहेछ पुलिस मिलिट्री को को हो। अनि कहिलेकाहीँ चाहिँ त्यही बिचमा चाहिँ त्यो जो हुने मान्छे हो ऊ पनि त्यसमा रमाउँदो रहेछ। भने मतलब के भने तपाईँको हिजो जति पनि भन्नुभएको कुरा सत्तामा गएर चाहिँ राजै हुन मनपर्ने, राजा भने चाहिँ अयस आरामका कुराहरूमा मनपर्ने, त्यो भने चाहिँ मलाई लाग्छ त्यो फ्युडल सोचको कुरा हो। त्यसलाई चाहिँ अर्कै अध्ययनको विषय बनाएर छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यसमा यो दिन आउनमा नेताहरूको यो बिहेभियर चाहिँ देखिनमा सोसाइटीको थट प्रोसेसले पनि काम गरेको छ।
पछिल्लो चरणमा हाम्रो थट प्रोसेस त्यति राम्रो भएको छैन।
हो
हामीले मल्टिपार्टी डेमोक्रेसी भन्दै गर्दाखेरि मैले त बारम्बार भनिरहेको कुरा चाहिँ के भने अहिले पहिलाभन्दा फरक छ कि। अघिको सोलिडारिटीको कुरा चाहिँ के हुन्थ्यो भने मैले तपाईँलाई नेता मानेपछि माने, तपाईँका विभिन्न रूपहरू देख्दिनँ मैले, तपाईँको मैले नेता मानिसकेपछि तपाईँलाई तपाईँको पोजिटिभ रूप देखेर म त्यसलाई मजाले गाउँघरसम्म विभिन्न च्यानल मार्फत पुर्याउँछु।
हजुर हजुर
हिजोसम्मको कुरा त्यो थियो कि त्यही भएर नेता वाज लाइक गड, कसैले पनि क्वेसन गर्दैन, नेता भने सधैँ सर्वमान्य नै हुन्छ भन्ने जस्तो देखिन्थ्यो। आज त्यो तपाईँले दिए मात्रै इन्फर्मेसन चाहँदैन कि तपाईँले इन्फर्मेसन जे दिन खोज्नुहुन्छ त्यो इन्फर्मेसन त्यो सबभन्दा तल्लो तहमा पुग्ने मान्छेले नि एकैचोटि एक्सेस गर्छ। कोही मान्छे लुगा लगाएको छैन अहिले, सबै एक प्रकारले भन्दा सिम्बोलिक रूपमा नाङ्गै छन् विभिन्न कारणले।
हजुर हजुर हो
त ऊ यहाँ ऊ त्यहीँ छ, ऊ सीसीटीभी क्यामेरा मैले बोलिरहेको छु, तपाईँ यो त अब पब्लिकमै बोले हो, तर तपाईँसँग चिया खायो भने नि त्यसले चाहिँ राखिरहेको हुन्छ, कुनै पनि बेला पब्लिकमा जान सक्छ।
हजुर
तपाईँले नचाहे पनि पुलिसले रेड गरेर नि त्यसलाई पब्लिकमा लैदिन्छ। तपाईँसँग त्यो इन्स्ट्रुमेन्ट भएपछि त्यो कुरा हो। अब यहाँ मोबाइल छ होइन, यसले नै तपाईँ कहाँ हुनुहुन्छ पत्ता लगाइदिन्छ होइन।
हजुर
तपाईँ गएको छैन भने पनि त्यसले गएको छ भने झुट बोल्न पनि दिँदैन भने कोही पनि लुगा लगाएको छैन, सबै नाङ्गै छन् एक प्रकारले भन्दा हो।
हजुर हो।
त्यो अवस्थामा आइपुग्दाखेरि पनि तपाईँ हिजोकै बिम्ब गरेर चाहिँ म चाहिँ सबभन्दा ज्ञानी, म चाहिँ सबभन्दा बुद्धिजीवी, मैले नै जानेको छु, मैले नै अर्डर दिने हो भनेर जुन त्यो वीरेन्द्रलाई भनेको थिएँ, हामीमा भएको राजकीय सत्ता भन्ने हो भने त्यो हुँदैन थियो।
हजुर
अहिले पनि हाम्रा दलका नेताहरूमा चाहिँ कतिपय त अलिकति सोच्न पनि खोजेका छन् होइन, सिचुएसन आएपछि चेन्ज पनि हुन्छन्, त्यो राम्रो नि हो कि फेरि। तर हामी त्यो चेन्ज हुनेलाई चाहिँ के भनिदिन्छौँ, छेपारे भनिदिन्छौँ कि फेरि होइन।
हजुर हो
सिचुएसन अनुसार चेन्ज भइदियो त त्यो त राम्रो हो नि त। अनि जो एकै ठाउँमा बसेर बस्छ यो चाहिँ मजा नेता रहेछ भन्छौँ कि, कसरी नेता भयो ऊ के, उसले समाजलाई चाहिँ लिड गर्नु त सकेको छैन, कि भने उसले समाजसँग नेगोसिएसन गरेर ल I believe on it भनेर जान सक्ने हुन्थ्यो अवस्था थियो। समाजमा चाहिँ खुम्चिँदै गएको छ, तर अडान चाहिँ रेटोरिक चाहिँ जस्ता तस्तै राखेको छ, त्यसलाई नेता भन्छौँ कि हामी। मलाई चाहिँ त्यो चाहिँ अहिलेको प्रब्लम हो। त्यो हुँदाखेरि नेतृत्वले नबुझेको कुरा चाहिँ they are also naked, उनीहरूको चाहिँ हरेक कुरा परीक्षण भइरहेको छ। अहिले कुरा यही उसको सन्दर्भमा उनी मात्रै होइन, उनका छोराछोरी, उनका आसेपासेले पनि के गरिरहेछन्, उनका ड्राइभर कुन स्तरका छन् अरू ड्राइभरभन्दा, उनका पिए कुन स्तरका छन्, सबै हेरिरहेको अवस्थामा चाहिँ जनतालाई ढाँटेर म मात्रै उच्च हुँ, मैले चाहिँ के पनि गरेको छैन, तिमीहरू चाहिँ बदमास हौ भनिरहँदाखेरि चाहिँ समस्या हो। जस्तो अब अघि कुरा गर्दै गर्दा नि जेनजी भनेर एउटा ग्लोबल मुभमेन्ट भइरहेको सन्दर्भमा युवाहरूमा जुन एङ्गर थियो त्यो एङ्गर भने युवाको एङ्गर हो। जेनजी भनेर उनीहरूले आफैले सङ्गठित गरे पनि होइन, के पनि होइन, सबैमा एङ्गर थियो। त्यो एङ्गर बनाउनेमा तपाईँ र म सहभागी थियो।
हो
मैले र तपाईँले मिलेर के भनेको थियौँ भने देश खत्तम बनाए यी तिनवटा नेता मिलेर, यो अहिलेको व्यवस्था पनि काम लाग्ने छैन, यहाँ यहाँ समस्या छ भनेर कतिपय इभिडेन्स भएका, कतिपय तपाईँ र मलाई लागेका इमोसनल कुरा बम्बार्ड गरे गरेछौँ, उनीहरूलाई त्यो बताइदिइरहेछौँ। कतिपयले त विसफुल प्रिडिक्सन पनि गरेका छौँ, त्यो थाहा पाएर होइन कि खबरदार यहाँ एङ्गरहरू आइरहेछ, त्यसले गर्दाखेरि तिमीहरू भोलि रहँदैनौ भनेर प्रिडिक्सन पनि गरिदिएको छ।
हो
यी सबैको एउटा क्युमुलेटेड रूपमा चाहिँ बसिरहेको अवस्थामा अल अफ सडन त्यो जेनजी भन्ने कसैले त्यो एकदमै राम्रो तरिकाले कोइन गरेको छ। त्यसले चाहिँ अनि ग्लोबल मुभमेन्टलाई हाम्रो लोकल मुभमेन्टसँग जोड्यो। अनि जोडेको कारणले चाहिँ अस्तिको अब त्यसलाई पछिल्लो दिनको लागि हेर्ने हो भने मैले दुर्घटना भन्छु होइन, त्यो हुन नहुने कुरो थियो। अघिल्लो दिनको कुरा चाहिँ उहाँहरूको एउटा एक प्रकारको समाजलाई कुनै इल इन्टेन्सनले गरेको कुरा जस्तो चाहिँ लाग्दैन। समाजमा देखिएका कुराहरूलाई एउटा मुखरित गर्नको लागि उहाँहरू सडकमा आउनुभएको थियो।
हजुर।
तर सडकमा जुन प्रकारको आतताई भयो त्यसले गर्दाखेरि चाहिँ भोलिपल्टको कुराको कारण बन्यो, त्यो भन्न सकिन्छ। तर भोलिपल्टको कुरा चाहिँ फेरि त्यो क्रान्ति अथवा समाज परिवर्तनको कुरा भन्दा नि त्यो चाहिँ समाजलाई उल्टो बाटोमा लाने कुरा थियो।
त्यो कसरी भयो भन्ने कुरामा अलिकति हामी घटनाक्रमको विषयमा हुन त यो कुरा आइसक्यो, म फेरि अलिकति दोहोऱ्याउन चाहेँ। म यसो भन्यो भने गलत हुन्छु, अघि पनि हामी कुरा गर्दै थियौँ। एउटा ग्लोबल मुभमेन्टसँग जेनजी कनेक्ट भयो, यो आवश्यकता थियो अघिका विविध कुराहरूले गर्दा जति पनि हामीले छलफल गऱ्यौँ। एउटा सोसाइटी सफोकेटेड भएर बसेको बेलामा यो प्रस्फुटन हुन्थ्यो नै हुन्थ्यो, कुन रूपमा हुन्थ्यो, कहिले हुन्थ्यो त्यो अर्को ठाउँमा थियो, तर हुन्थ्यो। त्यही बेलामा ग्लोबल मुभमेन्टसँग कनेक्ट भएर जेनजी मुभमेन्ट सुरु भयो। यो 23 गतेको पिसफुल र अलिकति वार्न गर्ने खालको मात्रै थियो। तर 23 गते राज्य जुन तरिकाले प्रस्तुत भयो त्यसले गर्दाखेरि 24 गते जो कोही त्योसँग सम्बन्धित जेनजी समूहभन्दा बाहिरका, जस्तै अब हामीले भन्दाखेरि उनीहरूका अभिभावक, सपोर्टर अथवा वेल विसर्सहरू सबैलाई एउटा नराम्रो अनुभव त भयो नै। त्यसले गर्दा 24 गते त्यो आक्रोश पोखियो। त्यो आक्रोश पनि सबैतिर प्लानिङ भएर स्ट्राटेजिकल, अहिले हामी जति सुनिरहेका छौँ यो प्लान थियो, कसैले क्याप्चर गरेको थियो भन्दा पनि त्यो आवेगमा यी सबै कुराहरू, दुर्घटनाहरू, आगो लगाउने, तोडफोड गर्ने कुराहरू भए र ती तोडफोड गर्ने दुर्घटनामा निम्त्याउन संलग्न व्यक्तिहरू चाहिँ कहीँबाट परिचालित नभएर आफसे आफ त्यो आवेग मात्रै प्रकट गरेको हो भन्यो भने म गलत हुन्छु?
लार्जली त्यही हो कुरा होइन। अघिल्लो दिनको जुन सबैलाई एकदमै सोच्नै पर्ने तरिकाले जसरी युवाहरूलाई मारियो, भोलिपल्ट त्यही दिन बेलुका चाहिँ सबैले चाहिँ खतमै पार्यो, यो खतम काम नलाग्ने सरकार रहेछ, अहिले भर्खर गइदियो हुन्थ्यो। सबैको एङ्गर चाहिँ सरकारसँग थियो। अनि त्यो धमिलो पानीमा चाहिँ माछा मार्नलाई चाहिँ सबै ठाउँमा त्यो धमिलो पानी भने चाहिँ कस्तो हुन्छ भनेदेखि फेरि हुल भन्छ नि, हुलमुलमा ज्यान जोगाउनु भन्छ नि, तपाईँ जतिसुकै निर्दोष भए नि हुलमुलमा एउटाले ए यो पकेट मार भन्यो भने तपाईँ गयो,
हजुर,
त्यही भएर हुलमुलमा ज्यान जोगाउनु भने त्यहाँ चाहिँ एउटा मान्छेले त्यो सबै हुलमुललाई चाहिँ
लिड गर्छ हो, अथवा म्यानिपुलेट गर्छ।
लिड गर्छ है। त्यहाँ कुनै लजिक रिजन केहीले पनि काम गर्दैन, मेनिपुलेसन गर्छ। हो त्यो सन्दर्भमा चाहिँ भोलिपल्टको इभेन्टहरू चाहिँ तपाईँले भने जस्तै पहिल्यै प्लान गरेर नक्सा हेरेर अनि यसपछि यसमा जान्छौँ भनेर भनेको थिएँ भनेर जुन व्याख्या गरिन्छ, जुन राइटअपहरू पढिन्छ, मलाई पनि त्यस्तो चाहिँ लाग्दैन होइन। अब हाम्रो नेपाली समाज सानो छ, काठमाडौँ त झन् सानो छ, धेरै काठमाडौँमै थाहा छ। अनि अलिकति आलिसान जीवन बिताएका मान्छेहरू को को छन्, मन्त्री हुँदाखेरि अहिले भने जस्तै उहाँहरूकै कारणले पनि हो कि मन्त्री हुँदाखेरि अगुवा र पछुवा लाएर झन्डा हल्लाउँदै होइन साइकलमा हिँड्यो भने कसले पछ्याउँथ्यो र त्यो प्रकारको एउटा स्ट्रक्चर जुन क्रिएट गरेको छ उहाँ के अरे वालमाथि मिलिट्री देखिने गरी अर्को सानो घर बनाउँदै जुन गर्ने चलन छ हाम्रोमा, ती सबै कारणले सबैका घरहरू त थाहा नै थिए, को कहिले मन्त्री भएको थियो, को कहिले सांसद भएको थियो, हाउभाउ उनीहरूको त्यो उसले गर्दाखेरि थाहा हुँदै हुन्थ्यो।
हजुर
त्यो भएर नक्सै बनाएर जानु पर्ने थिएन, सबै स्थानीय स्थानीय रूपकै कुराहरू भएको छन्। तर त्यो बाहेक पनि केही कुरा चाहिँ भएको छन्। त्यो भने चाहिँ के भने तपाईँ र मेरो पर्सनल इगोहरू पनि काहीँ न काहीँ चाहिँ त्यही भने जस्तै मुभमा एउटा मान्छे छ, त्यो मान्छेलाई चाहिँ तपाईँको घर तपाईँसँग चाहिँ साह्रै रिस उठेको छ, तपाईँकै एरियामा बसिरहेछ भने उसले चाहिँ त्यही त्यो धमिलो पानीमा ल फलानु भन्दै तपाईँलाई सिद्ध्याइदिएको कारण चाहिँ कतिपय सिद्धिनु नपर्ने मान्छेहरू, कतिपय जेनजी अथवा त्यो रिफर्मको लागि काम गरिरहेका मान्छेहरू, त्यसलाई सपोर्ट गरिरहेका मान्छेहरूको पनि घर जल्या छ, तोडफोड भएको छ।
हजुर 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 हो,
कतिपय राष्ट्रिय धरोहर जुन चाहिँ भोलि जेनजीदेखि सबैले चाहिँ आज पनि उहाँहरूले धिक्कार गर्नुपर्ने कुरा पनि जल्या छ। त्यो चाहिँ केबाट भयो भने त्यो चाहिँ स्वतःस्फूर्त भन्दा नि काहीँ न काहीँ म्यानिपुलेसन भयो कि। तर त्यसो भन्दै गर्दाखेरि त्यहाँको म्यानिपुलेसन जति जिम्मेवार छ त्यति नै अघिल्लो दिनको किलिङ पनि जिम्मेवार थियो। त्यसले मान्छेलाई एकदमै सन्नटा छाइदिने, काहीँ गएर नि कसले पनि है के गरे हो भन्ने उठेर बोलिदिन सक्ने वातावरण नबना चाहिँ अघिल्लो दिन कहिले हो। तर भोलिपल्टको घटनामा चाहिँ कतिपय व्यक्तिको व्यक्तिगत अथवा संस्थागत के अरे रोह अवरोहहरूले पनि काम नगरे भन्न चाहिँ सकिँदैन।
प्रपर्टीहरू।
जस्तै तपाईँको देख्नुहुन्छ मैले सुने त कतिपय लार्जली डेमोक्रेटिक संस्थाहरूमाथि आक्रमण भएको छ त्यो बेला होइन।
हजुर।
अनि डेमोक्रेसीकै वकालत गर्नेहरू अहिले भने जस्तै हिजो विभिन्न समयमा क्रान्तिको नेतृत्व गर्नेहरूको जल्या छ, सँगसँगै केही मान्छेहरूको चाहिँ अरू मान्छेको पनि जल्या छ, केही एकाध के, त्यो चाहिँ के भने व्यक्तिगत रूपमा त्यो चाहिँ देखिन्छ है। त्यो चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने अर्कै तरिकाहरू हुन्छन्।
अब आन्दोलनको नाममा अपराध त कुनै पनि हालतमा, चाहे त्यो राज्य पक्षबाट होस् अथवा कुनै पनि स्वतन्त्र व्यक्तिको अथवा व्यक्तिहरूको तर्फबाट होस्, क्षम्य हुँदैन र हुनु पनि भएन। अबको दिन कस्तो देख्नुहुन्छ? अब के हुनुपर्छ र कस्तो देख्नुहुन्छ?
अरू क्रान्ति र यो अस्तिको 23 गतेको र 24 गतेको दुई दिनको कुरालाई हेर्दाखेरि सहभागिताको दृष्टिकोणले, त्यो क्रान्तिको समयको दृष्टिकोणले, विभिन्न कारणले गर्दाखेरि तपाईँ हामीले 7 साल, 46 साल अथवा 64 सालको 63 64को क्रान्तिसँग अस्तिको क्रान्तिलाई तुलना गर्न चाहिँ सकिँदैन होइन। किन भन्दा ती सबै क्रान्तिमा चाहिँ सङ्गठनै खोलेर लामो समयदेखि तयारी गरेर एजेन्डासहित ट्रेनिङ दिएर केही मान्छेहरूलाई त्यो प्रकारको तयारी गराएर गरेका कुराहरू हुन्थे।
हजुर
त्यहाँ आइडियोलोजी थियो, त्यहाँ कमिटमेन्ट थियो, त्यहाँ ग्रुप थियो, त्यो ग्रुपमा पनि उही फिलिङ थियो, सबै कुरा थियो होइन। अब त्यही कुरा अहिले जेनजी मुभमेन्ट पछिको फेजमा खोज्छौँ कि हामी, समाजले नि खोजिरहेछ, जेनजीहरूले नि खोज्न खोजिरहेछ। यो चाहिँ के थियो भने अहिले भने जस्तै हामीले उहाँहरूलाई तपाईँले पत्याउनुहोस् भनेर बारम्बार फिड गरिरहेको भाष्यका कारणले उहाँहरूले जुन एङ्गर बनाइरहनु भएको थियो, प्लस सोसल मिडियाले गर्दाखेरि केही गरी खाने आफ्ना डे टु डे एक्टिभिटीलाई पनि कन्टेन गरेपछिको चाहिँ ल जाउँ सडकमा, त्यही पनि एलर्ट गर्नलाई विथ अलार्म नोट के एलर्ट नोट चाहिँ सडकमा आएको अवस्था थियो। उहाँहरूको त्यो चाहिँ यदि त्यो 19 जना मान्छे त्यो दिन नमरे भए त्यही दिन पनि बेलुका एक प्रकारले ल आज हामीले सरकारलाई एलर्ट गऱ्यौँ, खबरदार सरकार सुध्र, नत्र भने अर्को दिनलाई गर्न सक्छौँ भनेर पनि जान सक्ने अवस्था पनि थियो होला होइन। त्यो सबै कुरा चाहिँ मध्याह्नपछिको जुन स्थिति भयो त्यसले गर्दाखेरि चाहिँ त्यहाँसम्म पुग्यो। अब त्यसले दुईवटा राम्रा कुराहरू पनि गरेको छ। राम्रा कुरा के गरेको छ भने सबैले रिफर्म रिफर्म भन्थे, त्यो रिफर्म जुन त्यो अघि कुरा गरे जस्तै तिनवटा पार्टीकै तिनवटा नेताको लामो समयदेखिको रोमिङ चेयरको जुन अवस्था थियो त्यसलाई काहीँ न काहीँ भत्काउनलाई पनि सहयोग गरेको छ। त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले त्यो आन्दोलन भइरहँदाखेरिको चाहिँ अघि कुरा गरे जस्तै जसलाई पोलिटिकल एजुकेसनको बारेमा के पनि तिमीहरूले बुझ्न पर्दैन, यो तिम्रो कप अफ टी होइन भनेर छोडेको थियो। यो आन्दोलनपछि चाहिँ अब त्यो पङ्क्ति चाहिँ कमसेकम राजनीति बुझ्न खोजेको छ।
हो।
त्यसले पनि राजनीतिक सुधार हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा भएको छु कि तपाईँले के के होला भन्ने कुरा चाहिँ त्यो चाहिँ पोजिटिभ कुरा हो। त्यो मान्छे ती अहिलेका युवाहरू अथवा युवाभन्दा पनि अन्यत्र व्यवसायमा लागेकाहरू पनि अहिले विभिन्न कारणले आन्दोलनमा आए। अहिले उहाँहरूको पनि चासो चाहिँ के छ भने अब के हुन्छ,
हजुर।
अनि अब के हुन्छ भन्दै गर्दा त अब के हुन्छ भन्नको लागि त त्यहाँको संस्थागत संरचनाहरू बुझेपछि न अब के हुन्छ भन्ने कुरा हो होइन। त्यो भने चाहिँ अब राष्ट्रपति भने के हो, ऐन भने के हो, संविधान भने के हो, अध्यादेश भने के हो होइन, संसद र राष्ट्रपति अनि सर्वोच्च अदालतको भूमिका कस्तो कस्तो हुन्छ, अनि त्यसलाई चेन्ज गर्नु पर्दाखेरि कसरी गर्नुपर्ने हुन्छ भने अब ओभरअल प्याकेज अफ पोलिटिक्स चाहिँ उनीहरूले बुझिदिनु भयो, उहाँहरूले बुझिदिनु भयो भने चाहिँ बुझ्न प्रयास गरिरहनु भएको छ। अहिले चाहिँ त्यो राम्रो लाग्छ मलाई। त्यो बुझिदिनु भयो भने चाहिँ भोलि तपाईँले र मैले अहिले भने जस्तै मार्जिनलाइजको हितमा भएको कन्स्टिट्युसनलाई तपाईँ र मैले चाहिँ यो राम्रो छैन भने भएर उहाँहरूले पनि पत्याउनु पर्ला जस्तो अवस्था आइसक्ने अवस्था चाहिँ हुँदैन। के भन्छ, खबरदार तिमीले भनेको कुरा गलत छ भनेर मलाई नि क्वेसन गरिदिएला, तपाईँलाई नि क्वेसन गरिदिएला। त्यो एउटा वातावरण चाहिँ बनाएको छ भन्ने लाग्छ। त्यसले गर्दा समग्रमा चाहिँ देश चाहिँ ट्रान्सफर्मेसनमै गएको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने मैले भने नि 7 सालमा त्यस्तो मुलुकी ऐन, पुरानो मुलुकी ऐनको दबदबाका बिचमा समाज अगाडि बढ्यो। 46 सालमा आउँदाखेरि पनि धेरै परिवर्तन भएको थिएन हाम्रो। 7 सालमा त हेर्नुहुन्छ भने लिट्रेसी जम्मा 2% थियो, 2% मान्छेले पढ्न लेख्न जान्थे। 46 सालमा आउँदाखेरि अलिकति बढाएको थियो, अहिले त 100%को लगभगमा कतिपय अवस्थामा पुगिसकेको अवस्था छ भने अब त्यसलाई चाहिँ सोसल इस्युमा, पोलिटिकल इस्युमा पनि सँगसँगै त्यो कम्युनिटीलाई लिएर गएर नेपाली समाजको रूपान्तरण, अहिलेसम्म भएका रूपान्तरणलाई स्थायित्व दिने र बाँकी रहेका रूपान्तरणका प्रक्रिया पनि अगाडि बढाउने कुरा अगाडि बढ्छ भन्ने चाहिँ मेरो चाहिँ पोजिटिभ नोट नै छ यो बारेमा। हेर्नुहोस् है, मान्छेले यसलाई प्रतिक्रान्ति अब भने मैले भोलिपल्टको कुरामा धमिलो पानीमा माछा मार्ने कुरा हो, तर अहिले पनि के अरे लार्जर पिक्चरमा चाहिँ तपाईँ र मलाई कन्टेन गर्ने मान्छेहरू धेरै आइसकेका छन् कि। तपाईँ हेर्नुहुन्छ भने अहिले पनि मिडियामा, सोसल मिडियामा होइन कस्तो राम्रो राम्रो तर्क दिएर चाहिँ युवाहरू चाहिँ संविधान बुझ्न खोजेको, बुझाउन खोजेको है। अनि बहसमै पनि कुरा गर्दै जाँदाखेरि हिजो त त्यो अवसर थिएन नि। आज तपाईँले बुझेको कुरा र मैले बुझेको कुरा दुईवटा युवाको बिचमा पनि एउटा अन्तर्सम्वाद त हुँदैछ नि, त्यसले माझिने क्रम पनि छ।
हजुर।
त्यो हुँदाखेरि नराम्रो चाहिँ भइसकेको छैन अहिले है, तर अब नराम्रो होला कि भन्ने डर चाहिँ दुई नै तिरबाट छ कि। एउटा त्यो अघि कुरा गरे जस्तै हिजो सत्तामा भएको एउटा पङ्क्ति चाहिँ अल अफ सडन निन्द्राबाट बिउजा जस्तरी, अस्ति के पनि भएको थिएन जस्तरी, होइन यो त असंवैधानिक छ, यो चाहिँ प्रतिक्रान्ति थियो अथवा को थियो के थियो भनेर क्वेसनै क्वेसन तेर्स्याउन खोजेको छ र त्यसलाई नै मान्छेले सपोर्ट गरे हो कि होइन, त्यसलाई पनि मान्छेले स्पेस दिए हो कि जस्तो देखिरहेको छ कि। त्यो भयो भने पनि त्यो दिनको कुरा त बिर्सिन सकिँदैन होला होइन, त्यत्रो मान्छे मरेको कुरा बिर्सिन सकिँदैन होला।
हो।
त्यत्र युवाहरूले चाहिँ ज्यान गुमाएर अनि सत्ता नै पलट भएको कुरा त बिर्सिन पर्ने कुरा होइन होला, त्यो निन्द्रा त थिएन होइन होइन।
त्यत्रो नियत थाहा छ।
अनि त्यो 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 एउटा फोर्सले आज केही पनि नभए जसरी प्रस्तुत गर्न लागिरहेछ, त्यसले पनि एउटा के अरे कतै बिग्रिने हो कि हाम्रो ट्रान्सफर्मेसनको कुरा भन्ने लागिरहेछ एक थरीलाई भने, अर्को थरी चाहिँ फेरि आन्दोलनभित्रै पनि हिजो धमिलो पानीमा माछा मार्न खोज्नेहरू एक प्रकारले केही समय साइड लाइन भए पनि तपाईँलाई याद छैन, त्यो दिन नै कोही मान्छे जेलबाट निस्केर प्रधानमन्त्री हुन खोजिरहेको अवस्था, कोही चाहिँ फेरि धरौटीमा छुटेको मान्छे सिएनसीसँग चिफ अफ the army स्टाफसँग photo हालेर मसँग व्यापक घनीभूत छलफल भइरहेछ भनेर एज if प्रधानमन्त्री नै पाउने जस्ता दुईवटा पात्रहरू त्यहाँ पनि देखिन्थे नि। दुइटै फेरि एउटा अलि अगाडि जेलबाट छुट्यो, अर्को जेल के अरे त्यही जेल तोडेर निस्किया जस्ता पात्रहरू। उहाँहरूलाई चाहिँ अहिले पनि यो परिवर्तन पुगिरहेको छैन कि उहाँहरू चाहिँ अझ पानी धमिलो बनाएर आफ्नो रोटी सेक्ने सन्दर्भमा हुनुहुन्थ्यो। त्यसलाई र यताको एक्सट्रिम चाहिँ कहिलेकाहीँ मिलेर अब जाने कुरा चाहिँ चुनाव बाहेक के पनि होइन होइन। संविधान अहिलेको मैले त भन्छु अहिलेको संविधान काम लाग्छ, यसमा संशोधन समाजसँगै संविधानहरू परिवर्तन हुन्छन्। कुनै पनि संविधान हरेकचोटि च्यात्न पर्दैन, लामो समयसम्म त्यही संविधानलाई परिवर्तन गरेर चाहिए जति परिवर्तन गर्दै तपाईँको रुममा अलिकति फोडेर बन्छ भने घरै भत्काउनु पर्दैन होइन। अलिकति रुमहरू मिलाउने कुरा भने जहिलेसुकै भइरहन्छ। तपाईँलाई इन्कन्भिनियन्ट भएपछि कहिले किचनलाई यता फर्काउनुहुन्छ, कहिले उता फर्काउनुहुन्छ, त्यो तपाईँको घर जस्तै कन्स्टिट्युसन काम लाग्ने डकुमेन्ट छ, त्यसलाई अगाडि लान सकिन्छ। यो संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनलाई चाहिँ तर अहिले पार्लियामेन्ट चाहिँ चाहियो। पार्लियामेन्टभित्रको राष्ट्रिय सभा त छ, यही सरकारले पर्सि माघ 11 गते चुनावको घोषणा पनि गरिसक्यो, किन भन्दा 1/3 मान्छेहरू त्यहाँ थपिन माघ 11मा राष्ट्रिय सभाको चुनावको घोषणा भइसक्यो होइन।
फागुन 21, हजुर। ए राष्ट्रिय सभा, हजुर, हो हो
तर सदनको अर्को प्रमुख अङ्ग जसले प्रधानमन्त्री चयन गर्छ त्यो चाहिँ अहिले छैन। त्यो भएपछि मान्छेले असंवैधानिक भनेर भन्दै गर्दा हाम्रै महामहिम पनि साँच्चीकै हुँ कि हिजो मैले त्यसलाई असंवैधानिक भने एउटा हिंताबोध हुनुपर्ने अवस्था छ।
हजुर।
हो त्यसलाई चाहिँ होइन म इलेक्टेड प्रधानमन्त्री हुँ भन्ने वातावरण बनाउनलाई चाहिँ इलेक्सनमा जानुपर्ने हुन्छ। इलेक्सनमा गइसकेपछि अघि भने जस्तै सोसल ट्रान्सफर्मेसनका कुरा नै अगाडि बढ्छन्। संविधानका कुनै पनि प्रावधान चेन्ज गर्न सकिने हुँदाखेरि इलेक्सन मार्फतकै पार्लियामेन्टले त्यसलाई चेन्ज गर्न सक्छ। आज नभए फेरि भोलि अर्को तरिकाले सङ्गठित भएर पार्लियामेन्टमा बहुमत ल्याएर त्यो कुराहरू गर्न सकिन्छ। त्यही भएर अब चाहिँ अघि भने जस्तै दुईवटा फोर्स, अस्ति एकदमै धमिल्याउन खोज्ने फोर्स र अस्ति को आन्दोलनबाट बाहिरिएर फेरि निन्द्राबाट बिउजा जस्तो गर्ने फोर्स, यो दुईवटा एक्सट्रिम उसबाट चाहिँ बचाएर अब चाहिँ सबैले अघि तपाईँले भने जस्तै जेनजीलाई माया गर्ने पुस्ता, यो नेपालको संविधानलाई माया गर्ने पुस्ता, नेपाललाई नै माया गर्ने पुस्ता, स्थायित्व चाहने पुस्ता, यी सबैले चाहिँ अब चाहिँ देशलाई चुनावमय बनाएर नै जानु बाहेक अरू विकल्प चाहिँ देख्दिनँ मैले।
यसमा पर्दा पछाडिको समूहलाई चाहिँ के भन्नुहुन्छ? त्यो एउटा पक्ष पनि त छ नि।
अब खै अहिले त को होला र पर्दा पछाडि, म त जम्मै अगाडि अगाडि नै देखिरहेको हुन्छु होइन। अब
हामीले काठमाडौँ महानगरपालिकाबाट हेर्ने हो भने त्यसलाई पनि त तेस्रो पक्ष मानेर चाहिँ विभिन्न चर्चाहरू चल्दछन्।
त्यो पनि अलिक बढी नै ग्लोरिफिकेसन, त्यो पनि अलिक बढी नै महत्त्व दिइरहेको छ, जसले बोले पनि छैन, सडकमा आएको पनि छैन होइन।
हजुर
अब त्यही अब के त्यो भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ उयो भाग्यवादमा विश्वास गरे जस्तो लागिरहेको छ कि त्यो इस्यु नै हो जस्तो लाग्दैन मलाई।
हजुर,
उनले सडकमा आएर बन्दुक लिएर त्यही कालो चस्मा लाएर कसैलाई पनि नहेरिकन ढाङढाङ गोली हाने भए एउटा कुरा हुन्थ्यो, केही त गरेको छैन नि भने। अब त्यत्रा मान्छे मरिसकेपछि एउटा ट्विट गरे उसले होइन, त्यसपछि अर्को एउटा ट्विट आयो।
हो,
अब कोही मान्छे चुप लाएर बसिरहेको छ भने उसलाई पनि बारम्बार त्यो के अरे ड्र्याग गरिरहने कुरा पनि त्यो पनि अन्नेसरली बढी इम्पोर्टेन्स दिए जस्तो लाग्छ कि उनी नगरकै काममा व्यस्त होलान् हुन् होइन, ठिक छ भोलि नगरमा राम्रो गरे भने अगाडि बढ्लान् बढुन्, त्यसलाई त शुभेच्छा दिएर जाने होला कि।
ड्र्याग गर्ने कोसिस भयो।
मलाई चाहिँ त्यस्तो अब यहाँ कत्रा कत्रा के अरे एकदमै अगाडि बढेर खेलेका संस्थाहरूको बारेमा चाहिँ हामी कुरा गर्दैनौँ। जस्तो नेपाल आर्मीको भूमिकाको बारेमा खालि के अरे क्वेसन गर्नभन्दा प्रेज गर्नलाई हामी प्रेरित हुन्छौँ होइन। उसले नि भूमिका त संशयपूर्ण नै थियो नि त। भोलिपल्ट नै त्यही अहिले मैले भने पात्र जेलबाट छुटेर आएको पात्र जो चाहिँ एकदमै क्रिमिनल एक्टिभिटीमा जेलमा छ, उसलाई चाहिँ त्यो गएर हात मिलाउनु पर्ने नै आवश्यकता थिएन नि त। त्यहाँ अरू सबै नेताहरूलाई चाहिँ मोबाइल समेत खोज्ने, तर उसँग चाहिँ उसलाई बोलाएर गर्न पर्ने आवश्यकता थिएन। त्यसको के सन्देश जान्छ भनेर नि हेर्नुपर्ने हुन्थ्यो। तपाईँ र मेरो ट्याक्सको उसबाट स्यालेरी खाएको संस्थाले, त्यस्ता संस्थाहरूलाई चाहिँ हामी एकदमै यो डिस्कोर्समा अछुत राखेर त्यसको चाहिँ खालि गुणगान मात्रै गाएर अनि त्यो सबैको ऊ चाहिँ बालेनलाई अथवा कसैलाई दिएर त्यसलाई पर्दा पछाडिको भनेर भने मलाई चाहिँ व्यक्तिगत रूपमा मन परेको छैन। हेर्नुहोस्, त्यो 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 उनी जति हुन् त्योभन्दा बढी हुन् जसरी प्रस्तुत गर्न आवश्यक छैन। उनी हुन् भने जतिखेर उनी त्यो शक्ति देखाएर, त्यो सामर्थ्य देखाएर, राम्रो अथवा नराम्रो सामर्थ्य देखाएर आउँछन्। राम्रो रहेछन् भने प्रशंसा गरौँला, नराम्रो रहेछन् भने गएको गुज्रेर नै अब उनको कुनै रोलै छैन, देखिएकै छैनन् होइन। अब अहिले त ट्विट पनि गरेको छैन, अलिक पहिला त अलिक छिटो छिटो ट्विट र फेसबुकमा आउँथ्यो होइन, त्यो पनि गरेको छैन भने पनि तपाईँ के आधारमा के देउता हो?
स्ट्याटसहरू हो आइरहन्थ्यो।
मैले त्यसलाई चाहिँ बाई गर्न सक्दिनँ अहिले चाहिँ।
अब यो सङ्क्रमणकालीन अवस्था कति लम्बिएला जस्तो लाग्छ यहाँलाई?
अनि त्यो लम्बिँदैन, लम्बिन हुँदैन भन्ने हो कि अहिलेको सन्दर्भमा मलाई लाग्छ यो प्रधानमन्त्री यस्तो प्रधानमन्त्री हुनुहुन्छ जसलाई चाहिँ चिठीमै लेखेर यो दिनमा तपाईँले चुनाव गर्नुहुनेछ, त्यसको लागि तपाईँ प्रधानमन्त्री हो भनेर दिएको छ।
हजुर
उहाँ आफैमा न्यायमूर्ति सर्वोच्चको प्रधान न्यायाधीश भएर बाहिर निस्केर नि फेरि अलिक क्रिटिकल, खबरदार तिमीहरूले गल्ती गरिरहेछौ, तिमीहरू नचाहिँदो गरी पावरमा टाँसिन खोजिरहेछौ भनेर क्रिटिकल भोइस लिएको कारणले जेनजीले नै आमा भनेर एकदम अपनत्व दिएको मान्छे हुनुहुन्छ होइन।
हो,
उहाँबाट तपाईँ र मैले यो अपेक्षा गर्न हुँदैन र त्यो चाहना पनि राख्न हुँदैन कि उनले टाइम लम्गाइदिन् भने मेरो मन्त्री पद लम्बेला अथवा मेरो यो लम्बेला अथवा यी दलहरू चाहिँ फर्दर कर्नरमा जालान्, यिनलाई आफ्नो सेखी साधुला भनेर त्यहाँका मन्त्रीले अथवा तपाईँ र म पब्लिकले त्यो डिस्कोर्समा लान पर्ने आवश्यकता छ जस्तो लाग्दैन। त्यो मैले भने ट्रान्जिसन लम्बिँदैन, लम्बिन हुँदैन, त्यसले डेमोक्रेटिक प्रिन्सिपललाई धान्दैन। त्यो नधान्दाखेरि देश जनता तपाईँ हामी नै दुःख पाउने हो त्यो कुरा। र त्यही अहिलेको मन्त्रीहरूको बारेमा नि कतिपयले प्रश्न उठाउँछन् यसले के को चुनाव गर्ला भनेर। उहाँहरूलाई पनि के भने अहिले उहाँहरूको जुन फेस छ त्यो फेसलाई अझ उच्च राख्ने हो भने चाहिँ चुनावको विरोधी कुरा नगरेर भित्र पनि मनले पनि चुनाव, वचनले पनि चुनाव भनेर जानुभयो भनेदेखि चाहिँ, किन भन्दा हिजो कसैलाई क्वेसन गर्दै गर्दा तिमीले जे भन्थ्यौ त्यो गरेनौ, तिम्रो जे म्यान्डेट थियो त्यो गरेनौ भने त हो नि।
हजुर,
अहिले उहाँहरूले आफ्नो म्यान्डेट अनुसारको काम गरेपछि मात्रै अनि त्यो जेनजीले भने सुशासनको कुरा त त्यही होला नि त। अहिलेको लागि सुशासन भनेको यो गभर्मेन्टले दिने भने चुनाव गराएर हो कि अरू धेरै कुरा अरू बिस्तारै गर्दै जाने हो। चुनाव चुनाव चुनाव, त्यो तपाईँको र मेरो इन्ट्रेस्टमा पनि छ, लोकतन्त्रवादीको इन्ट्रेस्टमा पनि छ, स्थायित्ववादीको इन्ट्रेस्टमा पनि छ, नेपालवादीको इन्ट्रेस्टमा पनि छ,
समाजको आवश्यकता महसुस, आवाज।
आवश्यकता हो। त्यो भएर त्यहाँ ट्रान्जिसन लम्बिनी अरू धेरै कुराहरूमा भन्दा नि चुनावै हो, चुनावले नै ट्र्याकमा ल्याउने हो। त्यसमा कतिपयलाई अब यही चुनावमा यसलाई पनि सहभागी गर्नु पायो हुन्थ्यो, उसलाई पनि सहभागी गर्नु पायो हुन्थ्यो भन्ने पनि छ। त्यो गर्न सक्दाखेरि राम्रो हो, तर यो नर्मल चुनाव होइन कि, यो चाहिँ एकदम क्राइसिसको बेलाको चुनाव हो।
हजुर,
अहिलेको चुनावले हामीले संविधानलाई जोड्न पर्ने हुन्छ। त्यो हुँदाखेरि बरु अर्को चुनावमा अरू धेरै परिवर्तनका कुरा, कसले भोट हाल्न पाउने नहाल्ने कुरा पनि जोडेर चाहिँ अहिले चाहिँ के के सकिन्छ, सके अहिले नै, नसके पनि काम गर्दै जाने गरी अरू यसलाई अरू फराकिलो हाम्रा बाहिर भएका साथीहरूले मतदाताहरूले पनि भोट हाल्न पाउने कुरालाई चाहिँ अगाडि बढाउने एउटा संरचना तयार गर्दै अहिले नसके पनि देशमा भएका मान्छेहरूले नै जसरी हिजो भोट इलेक्ट गरेका थिए त्यसरी इलेक्ट गरेर कमसेकम एउटा सामान्य अवस्थामा देश जाने वातावरण बनाइन्छ। अहिलेको सन्दर्भमा सबैको लागि चुनाव बाहेक के पनि छैन, जो चाहिँ जसले चाहिँ अघि भने जस्तै नेपाललाई माया गर्छ। तर नेपालको सन्दर्भमा कत्रा कत्रा प्रश्न उठाउन थालिसकेका छन्। त्यो प्रश्नबाट हामीले जुझ्नलाई पनि चुनावी बाटो प्रयोग गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
सम्पूर्ण पक्षहरूको सकारात्मक पहलबाट कम्तीमा यो सङ्क्रमणकालीन अवस्था चाहिँ धेरै नलम्बियोस् र समयमा चुनाव होस् भन्ने कामनासहित आजलाई टुङ्ग्यौँ। Thank you for coming sir.
हस्।